मेरो बाँसघारीका सम्पूर्ण ग्रामवासीलाई अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला चाहिँ हाम्रो सबैको पक्षबाट हामी जो जो पनि यहाँ आएका छौँ, एउटा कुरो चाहिँ स्पष्ट तपाईँहरूको अगाडि राख्न चाहन्छौँ। हामी राजनीति चाहिँ गर्न आएको होइन है, होइन। धेरैजना राजनीतिक दलसँग संलग्न साथीभाइहरूलाई कता कता चित्त पनि दुखिरहेको होला, अप्ठ्यारो पनि लागिरहेको होला, बिजाइरहेको होला। हामी कसैलाई बिजाउन आएको होइन, हामी भोट पनि माग्न आएको होइन, हामी कुनै सङ्गठनको प्रचार पनि गर्न आएको होइन। हाम्रो जिम्मेवारी समाजप्रति के बन्छ अनि यो बाजे पुर्खाले छोडेको भूमि माटोप्रति माथि हाम्रो के जिम्मेवारी बन्छ, त्यो जिम्मेवारी निर्वाह गर्न आएका हौँ हामी। हामीलाई कसैसँग राजनीतिक पूर्वाग्रह पनि छैन, राख्नु पनि छैन। किन हामीले एकअर्काप्रति राजनीतिक पूर्वाग्रह राखेर नै यस्तो स्थिति आएको। अब यो च्यानलको माध्यमबाट साथीहरूले कता कता सुन्दै होला नि त, गाउँको साथीहरूले, जसले चाहिँ अहिले सत्ताको दलमा होला, सत्तासीन दलमा होला, कोही विपक्षमा होला, कोही कुनै दलमा होला, यहाँ दलगत राजनीतिक स्वार्थ लिएर आउने हामी मध्ये कोही पनि छैन। नितान्त यो जमिनमाथि हाम्रो अस्तित्व अनि इतिहासलाई कसरी बचाउनु पर्छ अनि खतरा के आइपरेको छ, कस्तो सङ्कट आइपरेको छ, ती कुराहरूलाई तपाईँहरू समक्ष हाम्रो अध्ययन अनुसार स्पष्ट पार्न मात्र आएका हौँ। हामीलाई तपाईँको भोटसँग पनि मतलब छैन अहिले फिलहाल, हामीलाई तपाईँको सङ्गठनसँग पनि मतलब छैन, राजनीतिक सङ्गठनसँग पनि मतलब छैन, होइन। यो कुरो चाहिँ स्पष्ट आफ्नो दिमागमा उतार्नु पर्यो ग्रामवासीले। यो नोटिफिकेसन कहिले आयो, भूमिहीन भनेर हामीलाई पट्टा बाँड्ने षड्यन्त्र कहिलेदेखि सुरु भयो, होइन? अब 150 सालभन्दा पुरानो इतिहास, भारतले स्वतन्त्र पाएको छ 75 वर्ष मात्रै भयो, त्योभन्दा दुई डबल इतिहास, लामो इतिहास हाम्रो यहाँ, हाम्रो अस्तित्वको इतिहास भनौँ न, होइन? अनि त्यो सबैलाई कुल्ची मुल्ची गरेर ल तिमीहरू त भूमिहीन हो, तिमीहरूको जमिन बिनाको मान्छेहरू, तिमीहरूले यति चाहिँ दिन्छौँ भनेर भिखमा दिएको जस्तो नि। यो षड्यन्त्र कहिले भयो, कुन कानुन अनुरूप भयो, स्किम के हो, कुन चाहिँ नोटिफिकेसन कहिले आयो र कुन नोटिफिकेसनले कुन चाहिँ अर्थ बोकेको छ, त्यो सबै चाहिँ हाम्रो अधिवक्ता द्वयले तपाईँहरूलाई राम्रो बुझाइदिनुहुन्छ। म चाहिँ त्योभन्दा अलिकति परको कुरा गर्छु। म चाहिँ अलिक ठुलो खालको न्यु खोज्ने अब बङ्गाल सरकारलाई। यो त अब नोटिफिकेसनको चर्चा गर्नु भनेको त बङ्गाल सरकारको कानुनलाई मानिलिँदाखेरि पनि बङ्गाल सरकारले गलत गरेको छ भन्ने हो, होइन? तर त्योभन्दा माथि पनि छ नि त। यो जमिन भूभागको कुरा आयो, माटोको कुरा आयो। म पहिला 86को आन्दोलनमा जान्छु। 86को आन्दोलन तीव्र गतिमा चलिरहेको बेलामा उग्र उग्र स्थितिमा पुग्दाखेरि बङ्गाल सरकारले एउटा प्रतिवेदन बनायो है। बङ्गाल सरकारले सरकारी प्रतिवेदन बनायो, सरकारी रिपोर्ट बनायो। त्यो रिपोर्टमा चाहिँ उसले स्पष्ट लेख्यो, दुईटा भोल्युमको रिपोर्ट छ, एउटा रिपोर्टमा सेकेन्ड भोल्युममा चाहिँ लेख्यो यो जमिन चाहिँ सिक्किमको हो भनेर लेख्यो। अनि हो पनि, उसले रिसर्चै गरेर लेखेको। त्यति बेला चाहिँ गोर्खा गोर्खा भनेर माग्दै थियौँ नि त हामीले। उसले चाहिँ त्यसलाई काउन्टर गर्नु लागि केही सकेन, अन्त यो त सिक्किमको जमिन के को गोर्खाल्यान्ड भन्यो उसले। तर भन्नु त भन्यो उसले सिक्किमको जमिन, उसले सिक्किमको जमिन भन्नु बित्तिकै मेरो त होइन भनेर डिक्लेयर गर्यो नि त उसले, बङ्गालको पनि होइन रहेछ। यो सरकारी प्रतिवेदनमा छ, यो बङ्गाल सरकारले लेखेको सरकारी रिपोर्टमा छ। आज कसरी बङ्गालले अन्त आफ्नो जमिनको कानुन लगाएर हामीलाई ल्यान्डलेस बनाउँदैछ? अहिले स्वतन्त्र भारतको जुन चाहिँ बङ्गाल छ नि, बङ्गालको अस्तित्व छ, त्योभन्दा पुरानो त हाम्रो यो जमिनमाथि इतिहास छ। अनि हामी हाम्रो बाजे पुर्खाले सिँचेको यो भूभागमा उसकै यो वर्तमान पिँढीलाई चाहिँ जमिनहीन बनाउने, भूमिहीन बनाउने, यो त भएन नि। अनि राजनीतिक दलको साथीहरूलाई बाध्यता होला यो कुरो स्वीकार्ने, घुमाई घुमाई यता बङ्गाउँदै उता बङ्गाउँदै होइन नि थाप्नुपर्छ भन्ने उनीहरूलाई बाध्यता होला। हामी जस्तो मान्छेलाई चाहिँ बाध्यता छैन। हामी चाहिँ बुझाउँछौँ यो कुरो। अनि हामी उनीहरूको विरुद्धमा होइन, हामी बङ्गाल सरकारको नीतिको विरुद्धमा, नेताको विरुद्धमा होइन हामी। यो कसै नेताले ठुस्सै नाक दुखाउने कामै छैन यहाँ। अस्ति मर्मा गएको हेर्नुहोस्, चित्त दुखाएछ, पुरा चित्त दुखाएछ, रुला रुला जस्तो गर्दै बोल्दै थियो को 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 सभासदहरू। किन चित्त दुखाउनु? हामी त बङ्गालको विरुद्धमा बोलेको, उसको विरुद्धमा त बोलेकै होइन हामी। यो नीति कार्यान्वयन गर्ने त बङ्गाल सरकार हो, यो नीति लागू गर्ने त बङ्गाल सरकार हो, जिटिए त होइन नि। जिटिएले गरेको काम होइन यो। यो बङ्गाल सरकारले कलकत्ताबाट के अरे सुरु गरेको काम हो। हामी जिटिएको विरुद्धमा छँदै छैनौँ। किन चित्त दुखाएको दुखाएको त्यही बुझ्दैन। हामी अनित दाजुको विरुद्धमा छँदै छैनौँ। बङ्गालको यो जुन चाहिँ नीति लागू गर्नु खोज्दैछ बङ्गाल सरकारले, भूमि सम्बन्धी हामी माथि नीति थोप्नु खोज्छ, हामी त्यो नीतिको विरुद्धमा हो। यो कुरो बुझ्नुपर्छ साथीहरूले, होइन त? अनि अब कुरा चाहिँ के आउँछ भने बङ्गाल सरकारले 86मा सरकारी प्रतिवेदनमा उसले नै लेखेको यो जमिन सिक्किमको हो भनेर, उसले नै लेखेको, हामीले लेखेको होइन। सिक्किमको जमिनमा बङ्गालको कानुन, यो भूमि सम्बन्धी कानुन कसरी लागू हुँदैछ, यो ठुलो प्रश्न हो। उसले यहाँको रैथानेलाई पछिल्लो एक शताब्दीभन्दा धेर, 100 सालभन्दा धेर समयदेखिको यहाँ बसोबासो गर्ने रैथानेले यहाँ मानव बस्ती बसाल्ने, यो बस्ती बसाल्ने रैथानेको समूहलाई कसरी उसले भूमिहीन भन्नु सक्छ र भूमिहीन भनेर चाहिँ उसले पट्टा दिनु खोज्दैछ भिखमा, भन्नुहोस् त। यो षड्यन्त्रको विरुद्धमा हो नि त। अनि जब 1835मा सिक्किमको दरबारसँग सन्धि गरेर ब्रिटिस इस्ट इन्डिया कम्पनीले यो जमिन लिजमा लियो, हेर्नुहोस् है, लिजमा, किरायमा लिएको यो जमिन लिजमा लियो, लिएर लिज तिर्दै थियो। तर ब्रिटिसले त भारत छोडेर गयो, 1947मा भारत छोडेर गयो। सिक्किमले त्यति बेला यो जमिनलाई क्लेम गरेको मेरो जमिन फर्काइदियो भनेर। तर फेरि 1950मा सिक्किमको दरबारसँग नेहरूले भारत र सिक्किमको एउटा फेरि सन्धि गर्यो, होइन? यो जमिन सिक्किमको छ है त्यति बेलासम्ममा। त्यति बेला हामी सिक्किमिस छौँ, सिक्किमको जमिनमा बस्ने सिक्किमिस हुन्छ, त्यति बेला हामी सिक्किमिस छौँ। तर फेरि लगातार 1950मा चाहिँ के अरे सिक्किम र भारतको एउटा सन्धि हुन्छ। डोले खान्थ्यो, ट्याक्स सबै आफू खायो, सरकारलाई अलिकति मात्रै दिन्थ्यो। अब त्यो इरेगुलरिटी थियो क्या त्यसमा, जमिदारको दबदबा थियो, सरकारको भन्दा धेर जमिनमाथि चाहिँ जमिदारको दबदबा थियो। त्यो जमिदारी प्रथालाई हटाउनुको निम्ति अनि जुन चाहिँ टिनेन्टहरू थियो, किसानहरू थियो, वास्तवमै जमिनमा खटेर कमाइ गर्ने, त्यो किसानहरूलाई चाहिँ डाइरेक्ट बेनिफिट होस्, लाभ पुगोस् जमिनको मालिक हुनुको भनेर त्यो जमिदारी प्रथालाई हटाएर चाहिँ नयाँ टिनेन्सी ल्यायो, होइन? टेनेन्टहरूलाई, किसानहरूलाई सिधै जमिन दिने कानुन बनाएको थियो। त्यो जमिदारी प्रथालाई हटाउनुको लागि चाहिँ 1955को ल्यान्ड एक्विजिसन एक्ट ल्याएको थियो, बुझ्नुभयो त? तर यहाँ त जमिदारी प्रथा थिएन नि त दार्जिलिङमा त, यो त लिजको जमिन थियो, प्लान्टेसनको लागि लिएको, सिक्किमकोबाट लिएको जमिन थियो यो त। त्यो ल्यान्ड एक्विजिसन एक्ट चाहिँ लागू छैन, त्यति बेला थिएन, अहिले पनि हुनु हुँदैन वास्तवमा संविधानको आधारमा भन्नु भने। तर अस्ति बिएलआरओ साहबले के भन्यो, अधिवक्ताज्यूलाई थाहा छ, बङ्गालको 1955 को ल्यान्ड एक्विजिसन एक्टको आधारमा तपाईँहरूलाई हामी जमिन कागज दिन्छु भनेको भनेन भन्नुहोस् त। त्यही कानुन त यहाँ लागू छैन। लडाइँ चाहिँ यहाँ छ, सङ्घर्ष चाहिँ यहाँ छ। अत यस्तो ठुलो संवैधानिक लडाइँमा जिटिएको एउटा सभासदले चाहिँ नाक दुखाउँदा हुन्छ भएन नि। यो कहाँ उसको यो समष्टिको लडाइँ हो? यो समष्टिको लडाइँ होइन नि, यो राजनीतिको लडाइँ होइन, राजनीतिक लडाइँ होइन नि, यो संवैधानिक अधिकारको सवाल छ यहाँ, हाम्रो अस्तित्व सङ्कटको सवाल छ यहाँ। त्यस कारणले गर्दा त्यो कानुन बङ्गालले यहाँ लागू गराएर त्यो कानुनको आधारमा हामीलाई पट्टा दिँदैछ भने हामीले भारत सरकार र बङ्गाल सरकार र सिक्किम सरकारलाई सोध्नु सक्नुपर्छ, यो जमिन बेटुङ्गोमा भइरहेछ, यो जमिनको साथसाथमा यहाँ स्थापित भएको समाज प्रताडित भइरहेछ, तपाईँ हामी प्रताडित भइरहेछौँ नि त, हामीलाई भूमिहीन बनाइँदैछ। सुनादामा आएर एउटा मान्छेले, बाहिरको मान्छेले आएर 12 साल एउटा रुम किरायमा लिन्छ, उसले कोर्टमा केस गर्छ, 12 साल पुगेपछि उसले आफ्नो बनाउँछ त्यो दोकान। हामी 150 सालदेखि बस्दै आएको त भूमिहीन कसरी भयो उसो भए? के यो न्याय हो? न्याय त होइन। न्याय होइन भनेदेखि हामीले अन्यायको विरुद्धमा लड्ने हो कि अन्यायसँग झुक्ने हो, अन्यायको प्रचार गर्ने हो? हामीले होइन यो ठिकै हो भनिदिने हो? कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो, कुरा यो छ। अब अर्को कुरो के हो भने 75 सालसम्म हरेक साल 3 लाख रुपियाँ भारत सरकारले यो जमिनको लिज के अरे सिक्किमलाई दिन्थ्यो, होइन त? भनेपछि यो जमिन चाहिँ भारतले लिजमा लिएको थिएछ, जसरी ब्रिटिसमा लिएको थियो भन्ने बुझिन्छ नि त। 75 सालसम्म त थिँदै थिएन बङ्गालको, यो हुँदै भएन। बङ्गालको ल्यान्ड एक्विजिसन एक्ट त यहाँ लागू नै हुँदैन। उसको 56 को के अरे एमेन्ड गरेको कानुन, जमिनको कानुन पनि लागू नहुनु पर्ने हो। यो वकालत कसले गर्ने? तपाईँ हामीले नगरेर कसले गर्छ यो वकालत? यो प्रश्न तपाईँ हामीले नसोधेर भारत सरकारलाई कसले सोध्छ त? प्रश्न सोध्नु बिर्स्यौँ भने होइन, यिनीहरूले भनेको सबै कुरो हो हो भन्यौँ भने चाहिँ हामीलाई वास्तवमै ल्यान्डलेस बनाउँछ, हामीलाई वास्तवमै भूमिहीन बनाउने हो। हाम्रो त बोल्ने र उभिने ठाउँ छ नि त। हामीसँग संविधान छ, भारतको संविधान छ, कानुन छ, त्यतिले पुगेन भने अन्तर्राष्ट्रिय कानुन पनि छ।
कसरी हुन्छ यो सब कुरो? तर हेर्नुहोस्, तपाईँ हामी बोल्यौँ न, होइन, तपाईँ हामीले घोडा टेक्यौँ भने चाहिँ हामी वास्तवमै ल्यान्डलेस हुन्छौँ। मैले बार बार भन्छु, सबै कानुनहरू बङ्गाल सरकारले बनाएको, इभन भारत सरकारले बनाएको कानुनहरू हाम्रो पक्षमा हुन्छ भन्ने छैन नि त। जब सरकारले बनाएको कानुन, सरकारले लागू गरेको कानुन चाहिँ हाम्रो अधिकारको विरुद्धमा हुन्छ, हाम्रो अस्तित्वको विरुद्धमा हुन्छ भने त्यति बेला के गर्ने त? सरकारले बनाएको हो भनेर मान्नै पर्ने बाध्यता छ कि हामी लड्ने हो? त्यति बेला त्यो कानुनको विरुद्धमा लड्ने हो नि त। त्यसलाई त आन्दोलन 76मा 75मा सिक्किम भारतमा विलय भयो, भारतमा मिल्यो, भारतको 22औं राज्य भएर पसेपछि यो जमिन त्यति बेला टुङ्गो लाउनु पर्ने हो नि त, होइन र? टुङ्गो लगाएन। अनि त्यसपछि के भयो भने 76 सालमा आन्दोलन नगरी हामीलाई डेभलपमेन्ट काउन्सिल, आन्दोलनै बिना हामीलाई काउन्सिल दिन्छ। षड्यन्त्र अहिलेदेखिको हो। यो जमिन एकदमै धेर प्राकृतिक सम्पदाले सम्पन्न जमिन भएको कारणले गर्दा, क्षेत्र भएको कारणले गर्दा बङ्गालले छोड्नु मान्दैन। यहाँ अडचन के हो त? बङ्गालले किन हामीलाई ल्यान्डलेस बनाउँदैछ भन्छ? अडचन चाहिँ तपाईँ हामी र तपाईँ हाम्रो इतिहास हो नि त। यो रिसोर्सलाई, यो प्राकृतिक सम्पदालाई उसले बेच्नु, लुट्नु पाउँदैन नि त। जबसम्म तपाईँ हामी यहाँनिर दरिलो खुट्टा टेकेर बस्छौँ पाउँदैन नि त। अघि रिमिता बहिनीले भन्नुभयो कति रिसोर्स छ यहाँ, कति सम्पत्ति छ। हामी पो ओह्रालो मात्रै कुद्छौँ त, यहाँको सम्पत्ति देख्दै देख्दैन हाम्रोले। अन्त त्यो रिसोर्सलाई म्यानिपुलेट गर्नुको लागि, त्यो रिसोर्सलाई लुट्नुको लागि हरेक प्रकारको हत्कण्डा अपनाउँछ सरकारले। हामी त्यसको साथ हुने। अब यो बङ्गालको 1955 को के अरे ल्यान्ड एक्विजिसन एक्ट यहाँनिर लागू हुने सम्भावना छैन भनेदेखि संवैधानिक आधारहरूमा सरकारले अहिले लागू गरेको चाहिँ किन, त्यसैको आधारमा किन हामीले ल्यान्डलेस बनाउँदैछ भन्दा चाहिँ हामी राजनीतिक रूपले कमजोर छौँ नि त, बोलिदिने कोही छैन। यो दुई चारजना आवाजहरू उठेन नभए, यो पालि नउठेको भए नि 1.5 महिना अगाडि तपाईँहरूको हातमा 5 डेसिमलको पट्टा हुन्थ्यो। यहाँ 3-4वटा आवाजले मात्रै हो यो रोकिएको। 1.5 महिना अगाडि नै तपाईँको हातमा यिनीहरूले पर्जा पट्टा थमाइसक्थ्यो, तपाईँलाई भूमिहीन बनाइसक्थ्यो। तर अलिक हामी अब छ नि त, पढे लेखा छ अहिले, पढा लेखा छ, कानुन बुझ्ने जेनेरेसन हो अहिलेको। बाँसघारी जस्तो जग्गाबाट रिमिता बहिनी जस्तो अधिवक्ताहरू निस्किँदैछ। एउटा गाउँमा एउटा दुईटा ज्ञानी मान्छे त छै छ नि त, जो जो निस्वार्थ छ, जसले गाउँको लागि सोच्छ, जमिनको लागि सोच्छ, यो ठाउँको लागि सोच्छ, त्यस्तो हरेक गाउँमा छ। अब त्यस्तो हरेक गाउँको आवाजहरू उठ्नु पर्यो। कसरी चाहिँ ल्यान्ड एक्विजिसन एक्ट यहाँनिर जबरजस्ती इम्प्लिमेन्ट गर्नु खोज्दैछ, त्यसको आधारमा कसरी हामीले ल्यान्डलेस बनाइँदैछ? हुँदैन। यो लिजको जमिन हो। ब्रिटिसले त, त्यत्रो शक्तिशाली ब्रिटिसले त त्यो गर्नु सकेन, कसरी बङ्गाल सरकारले गर्दैछ भन्दा चाहिँ कारण चाहिँ मैले तपाईँहरूलाई बताइदिएँ अरे, हाम्रो राजनीति अहिले कमजोर छ, दरिलो राजनीतिक आवाजको कमी छ दार्जिलिङमा। हाम्रो दार्जिलिङमा फेसन छ एउटा अहिले सरकारसँग लबी अरे, के को लबी? तपाईँ हाम्रो आवाज बनेर कुनै नेता त्यहाँ जान्छ भने के को लबी? के को लबी भनेको चाहिँ खासमा नेपाली, खाँटी नेपाली भनेको चाहिँ चाप्लुसी भनेको, गएर सरकारको खुट्टा चाट्नु, मिलाउनु, पारा मिलाउनु, सरकारसँग टालिनु भनेको। किन लबी चाहिन्छ सङ्घर्ष गर्ने नेतालाई? तपाईँ हाम्रो अस्तित्वको लागि कुनै नेता लड्छ भने उसलाई लबी सबी चाहिँदैन। बस तपाईँले त्यो मान्छेले तपाईँहरूको वकालत गर्छ, तपाईँहरूको भविष्यको वकालत गर्छ। के को लबी चाहिन्छ? सरकारसँग मिल्नु रे, किन मिल्नु सरकारसँग? सरकार पो यहाँ आएर मिल्नु पर्यो त हामीसँग। सरकारसँग मिल्नु मिल्नु अरे, किन नमिल्दा चाहिँ के हुन्छ? सरकारको त उसको त उत्तरदायित्व हो नि, यहाँनिर म मेरो प्रशासन चलाउँछु भनेपछि सही प्रशासन चलाउनु त उसको त जिम्मेवारी हो। हामी किन खुट्टा चाट्नु जानु सरकारको? हेर्नुहोस्, नेतालाई मजबुरी होला, उसको सत्ता जान्छ, उसको के हुन्छ, उसको मजबुरी होला, उसको केस कहाँ छ, हाइकोर्टमा कुनै को मारेकोहरू के के गरेको, उसको मजबुरी होला। तपाईँ हामी त मजबुर छैनौँ नि त, हामी किन उसको मजबुरीमा मुछिनु त? पुरा गाउँ, पुरा के अरे पहाडवासी किन मुछिनु त त्यो मजबुरीमा? ऊ एउटा व्यक्तिको मजबुरीमा हामीलाई के मतलब उसको मजबुरीसँग? उसको गल्तीहरूले गर्दा मजबुर भयो, यो गल्ती भएको स्थिति छ। अब फेरि यतै आउँछु म, बेङ्गलको कुन चाहिँ चिज चाहिँ कुन चाहिँ खतियानमा थियो त यो जमिन भन्दा चाहिँ यो जमिन चाहिँ लिज खतियानमा थियो। उसले खुदैले त लिज तिर्दै थियो होइन, उसले खुदैले त यहाँको लिज के अरे सिक्किम सरकारलाई तिर्दै थियो। ऊ कसरी मालिक भयो? आज मालिक हुनु खोज्दैछ, अहिले मालिक भएको छैन है। तपाईँ यो जमिनको सरकार मालिक होइन, मालिक हुनु खोज्ने प्रयास हो यो सब चिज। अहिले अधिवक्ताले भन्नुहुन्छ रिज्युम गर्नु खोज्दैछ, कसरी चाहिँ आफ्नो हातमा लिनु खोज्दैछ, त्यो चाहिँ तपाईँको स्वीकृति बिना सम्भवै छैन।
यहाँको रैथानेको स्वीकृति बिना सम्भव छैन। त्यो स्वीकृति चाहिँ कसरी ल्याउनु खोज्दैछ भन्दा चाहिँ एक गाउँमा हुन्छ नि त, छरपष्ट भएर बसेको पार्टीको क्याडरहरू हुन्छ, नभन्दा नभन्दै कुरा त निक्लि त हाल्छ, तपाईँले फकाउँदै होला नि त राम्रै हो भनेर। हौ त्यो माध्यमबाट चाहिँ तपाईँलाई राजी गराएर चाहिँ सर्वे गर्नु दिएपछि चाहिँ सरकारको हातमा टक्लक्कै यो जमिन जान्छ। त्यहाँदेखि दिनु नदिनु एकपल्ट गएपछि सरकारको खुसी, तपाईँलाई दिँदा पनि भयो नदिँदा पनि भयो, दिँदाखेरि कस्तो तरिकाले दिन्छ त्यो सरकारको खुसी नि। यो विषयमा अझै स्पष्ट पार्नुहुन्छ अधिवक्ताहरूले। अहिले सर्वेको जुन चाहिँ प्रयास हुँदैछ यो प्रयास हो, यो प्रयास हो, सबै जमिन नाप्ने रे, नाप्नेको मात्रै कुरा अरे। नापेपछि त्यो पोको पारेर रिपोर्ट तल डिएमकोमा, डिएमबाट तल, त्यो भनेको तपाईँले स्वीकृति दिएको हो नि त, नाप लानुहोस् भनेको, यो जमिन सर्वे भनेको लानुहोस् भनेको नि, नाप्ने दिनु भनेको। उसले त आफ्नो खल्तीमा हाल्छ, त्यो हिसाब किताब त सरकारको उसमा जान्छ जमिन त। अनि त्यति बेला सरकारलाई त्यति खै दिएन त दिएन त भन्दा ल्यान्डलेस भइसकेको हुन्छ आफू, त्यति बेला दिएन त त्यति बेला गुनासो गरेर हुन्छ। यो त राजनीतिक भाषण होइन, यो त राजनीतिक भाषण होइन। त्यस कारणले गर्दा यो जमिनमा बङ्गाल सरकारको संवैधानिक अधिकार छैन, जबरजस्ती स्थापित गर्ने कोसिस हुँदैछ राजनीतिक बल तल सबै लगाएर। यो कुरा स्पष्ट छ। अनि यो भन्छ नि त हाम्रो त पट्टा छैन, कुनै के पट्टा नभएर के गर्ने, हाम्रो इतिहास छ नि त। ऊ 12 साल एउटा कोठामा बसेर केस गर्दाखेरि उसको कोठै उसको हुन्छ, दोकानको कोठा। हाम्रो 12 सालको इतिहास हो, 150 सालको। कसले खेद्छ हामीलाई यहाँबाट? हाम्रो बाजेको पनि पट्टा थिएन त अन्त, थियो र पट्टा? खेदेन त बाजेलाई। कुन सरकारले भन्यो त्यो भूमिहीन हो त निक्लेर जा भनेर? गोर्खा हिल काउन्सिल थियो होइन, यो त गोर्खाहरूको हिल भनेर स्वीकार्नु कर लागेन। यो चाहिँ राजनीतिक इच्छा शक्तिको कुरा हो। पट्टा छैन लु खेदेर देखा त भन्ने चाहिँ राजनीतिक इच्छा शक्ति हो। भलै तपाईँले बङ्गाल सरकारको पट्टा नपाएर लोन नपाएको गुनासो होला, कुनै के केहरू होला, तर खेदेर देखाओस् त। यो चाहिँ मान्यताको कुरा हो। राजनीतिमा, राजनीतिक सङ्घर्षमा त व्यक्तिगत मान्यता त सबैभन्दा ठुलो कुरा हो। यहुदीहरूको देशै थिएन त, यो विश्वको मानचित्रमा यहुदीहरूको देशै थिएन, ज्युजहरूको देशै थिएन, छरेर बसेको थियो। कोही के अरे जर्मनीमा, कोही ब्रिटेनमा, कोही अमेरिकामा यहुदीहरू छरपष्टै भएर दुनियाँभरि बसेको थियो। तर हरेक यहुदीहरूको मनमा एउटा मान्यता चाहिँ थियो, यो इजरायलको भूमि चाहिँ हाम्रो हो, त्यो बाइबलमा लेखेको छ, प्रमिस ल्यान्ड हो भन्थ्यो कि यिनीहरूले। त्यो मान्यता चाहिँ यिनीहरूले मुटुमा बोकेर हिँडेको थियो नि त। त्यही मान्यता बोकेर चाहिँ लास्टमा दोस्रो विश्वयुद्धको बादमा इजरायल आफ्नो देश बनाइ छोड्यो त्यो यहुदीहरू। इजरायल देश बनाएन, इजरायल त देशै थिएन। हाम्रो कसरी अलग राज्य बनिँदैन, हामी कसरी बङ्गालदेखि छुट्टिँदैनौँ? त्यो मान्यता चाहिँ हरेक गोर्खाहरूको मनमा हुनु पर्यो नि त। यहुदीहरूले त देश बनायो, एउटा राज्यको मात्रै कुरा छ यहाँ त। त्यसमा पनि हाम्रोहरू फेरि सरकारसँग लबी गर्ने भन्छ, मार्छ सरकारले भन्छ, नेताले मार्छ भन्छ। के हो मार्छ, किन मार्छ बित्थामा? मान्यताको कुरो हो, मैले भन्दैछु त। पट्टा छैन तपाईँ हामीसँग, बङ्गालले दिएन, किनभने उसले सक्दैन, सक्दैन, दिन सक्दैन, अधिकार थिएन उसँग। ब्रिटिसले दिएन, ब्रिटिससँग पनि अधिकार थिएन त्यो। ऊ खुदै त लिजी थियो यहाँनिर, लिज लिएर बसेको मान्छे उनीहरू खुदै त। सिक्किमले दिएको भए सक्थ्यो पट्टा, राजाले सक्थ्यो, दिएन, राजाले त्यतिकै छोड्यो। अब को लड्ने त यो विषयमा भन्दा? तपाईँ हामी लड्ने कि झुक्ने हो? त्यही सङ्घर्षको क्रममा त हामी यहाँ आज छौँ त। अहिले त भोटहरू पनि छैन, फेरि भोट भए पो यिनीहरू अब चाप्लुस गर्न आएकै भन्नु पनि सुहाउँथ्यो। अहिले त सुनसान छ, छापचुप छ। अहिले ठुल्ठुलो जनसभाहरू भएको छैन, त्यसको मतलब भोट होइन भनेको नि त। त्यस कारणले गर्दा मनमा तपाईँले जे राजनीतिक मान्यता राख्नुहुन्छ त्यो चाहिँ दरिलो हुनुपर्छ। तपाईँलाई लाग्छ कि यो जमिनको म हो, मेरो बाजे पुर्खादेखिको म बसेर आएको, कसैले हटाउन सक्दैन, त्यो मान्यताले चाहिँ तपाईँलाई लड्ने हिम्मत दिन्छ। जसरी यहुदीहरूलाई लड्ने हिम्मत दियो नि, कोही जर्मनीमा बसेर लड्यो, कोही ब्रिटेनमा बसेर लड्यो, कोही के अरे स्विजरल्यान्डमा बसेर लड्यो, कसैले कता बसेर लड्यो, छरपष्टै भएर बसेको यहुदीहरूले देश बनाइ छोड्यो हेर्नु त आफ्नो, ठिकै थिएन त। त्यो केले गर्दा भन्दैछ? मान्यताले गर्दा भन्दैछु। त्यो मान्यता तपाईँ हामीमा कति छ त्यसले तय गर्छ क्या। तपाईँमा त्यो कमजोर छ राजनीतिक इच्छा शक्ति भने तपाईँ ल्यान्डलेस, तपाईँ एक दिन बनाइ छोड्छ तपाईँलाई, होइन कि होइन भनेर सरकारसँग जुझ्नु, सरकारी कानुनसँग जुझ्नु भयो भने सरकारले कहिले पनि सक्दैन बनाउनु।
कहिले पनि सक्दैन सरकारले। अन्त संवैधानिक आधारहरू पनि छ, सरकारकै कानुनकै हिसाबले भन्नु हो भने सरकारले यहाँनिर जाली काम गर्दैछ, किन मान्नु हामीले? के मैले आज यहाँ आएर अनित थापा दाजुको विरुद्धमा ठुलो प्रचार गरेको छु र? के मैले सभासदलाई गाली गरेर गरिनँ नि त। यो अभियान जुन चाहिँ चलेको छ हाम्रो, यो अभियान भनेको चाहिँ हेर्नुहोस्, बङ्गाल सरकारले जुन नीति हामीमाथि थोप्ने कोसिस गर्दैछ, भूमिहीन बनाउने षड्यन्त्र, त्यसको विरुद्धमा सुरु गरिएको अभियान हो यो। अनित थापा दाजुको अनुयायीहरूले, अनित थापा दाजुको समर्थकहरूले बुझ्नुपर्छ। अब मर्मामा गएर के बोलेको माथि सौरिनीतिर ठहरै भएछ सभासदहरू। हामीले उसलाई भनेको हुँदैन, अनित थापालाई पनि भनेको होइन, हामीले भनेको सरकारी नीतिलाई भनेको, हामीले ममता ब्यानर्जीलाई पनि भनेको होइन, हामीले नीतिलाई नै भनेको, नीतिलाई नै तोकेर नै भनेको हामीले यो गलत हो भनेर। नेताहरू पो फिटिफिटी पर्छ। लु तल बङ्गालको नेताहरू फिटिफिटी परेको भए पनि त ऐ बुझ्नुहुन्थ्यो। म एकदमै अन्यलमा छु, हाम्रै नेताहरू फिटिफिटी पर्छ, उसको लेना न देना। त्यस कारणले गर्दा राजनीतिक पूर्वाधारहरू त्यागेर बाँसघारीले पनि सोच्नुपर्छ, पुरा मार्गरेट्सहोप ग्राम पञ्चायतले सोच्नुपर्छ। एउटा कुरो बाँसघारीमा म भन्न चाहन्छु, मार्गरेट्सहोप ग्राम पञ्चायतभरिमा 11-12 वार्डमा यो गाउँ चाहिँ सबैभन्दा सचेत गाउँ रहेछ। यो चाहिँ मलाई खुसी लाग्यो। आइसोलेट छ, टाढो छ, तल छ भनेर नसोच्दा हुन्छ क्या हो, चेतनाको कुरो हो नि, कहीँ पनि फुल्नु सक्छ चेतना भनेको। अदुवा भए पो माटो राम्रो चाहिन्छ, फर्सी भए पो यस्तो चाहिन्छ भन्नु, चेतना चाहिँ जस्तै ठाउँमा पनि फस्टाउनु सक्छ। यो बाँसघारी चाहिँ मार्गरेट्सहोप ग्राम पञ्चायतको सबैभन्दा सचेत ठाउँ हो राजनीतिक दृष्टिकोणले भने चाहिँ आज बुझेँ नि। अब अरू वार्डहरूको हेरौँ न कहिले कहिले यो चर्चा हुँदैछ उनीहरूको आँगनमा। त्यस कारणले गर्दा हेर्नुहोस्, बङ्गाल सरकारलाई कुनै अधिकार छैन यो प्रकारको नीति यहाँनिर कार्यान्वयन गर्ने, लागू गराउने। यो खास कुरा हो, यो जमिन उसको होइन। अनि यो जमिनको विषयमा भारत सरकारले छिट्टै निर्णय लिनुपर्छ। हामीलाई यहाँ लथालिङ्गै बनाउने षड्यन्त्र हुँदैछ। दुई चारवटा नेतालाई हातमा राखेर तपाईँ हाम्रो यो अहिले हिँड्दै गरेको यो पूजातिर रहरलाग्दो उमेरमा हुर्किँदै गरेका नानीहरूको भविष्यको सवाल छ यहाँ। यो गाउँको दुई चारजना मान्छेहरूले भुँडी फुट्टिन्जेल पैसा खाएर, कमिसन खाएर मजाले मौजमस्ती गरे, यो त्यो स्तरको राजनीति होइन। यो हामीले गरेको सङ्घर्ष त्यो स्तरको होइन, हामीले बढ्दै गरेको नानीहरूलाई हेरेर गरेको सङ्घर्ष हो यो। बुझ्नु पर्यो उहाँहरूले पनि। बङ्गाल सरकारलाई अधिकार एक छैन, दुई छैन, तीन छैन यो भूमि सम्बन्धमा यति ठुलो निर्णय लिने होइन। अनि भारत सरकारले पनि चाँडैभन्दा चाँडै यो भूमि चाहिँ टुङ्गो लाउनुपर्छ, किनभने हामी यहाँको रैथानेहरू आपत परिसक्यौँ, सङ्घर्ष यहीँ सुरु हुन्छ। अनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु अर्को कुरा, हामीले यो सम्बन्धमा यो जमिनको वास्तवमा संवैधानिक अधिकारी चाहिँ को हो भन्दा चाहिँ गभर्नर, गभर्नरदेखि माथिको प्रेसिडेन्ट अफ इन्डिया, भारतको राष्ट्रपतिले निर्णय लिनुपर्छ। अब यो भूमिको संवैधानिक इतिहास अनुसार यो भूमि चाहिँ तपाईँको पार्सियली एक्सक्लुडेड एरिया हो। पार्सियली एक्सक्लुडेड एरिया चाहिँ कसले हेर्छ भन्दा चाहिँ प्रधानमन्त्रीको पनि केही लाग्दैन। यो चाहिँ यो जमिनको चाहिँ कर्ता धर्ता भनेको चाहिँ भारतको राष्ट्रपति हो। राष्ट्रपतिलाई पत्रचार भइसकेको छ हाम्रो पक्षबाट। यहाँनिर त सिएमले नै धलिमली गरिसक्यो त, अन्त पिएमको त केही नलाग्ने ठाउँमा सिएमले नै धलिमली गरिसक्यो। त्यो चाहिँ के हो भने हामी राजनीतिक रूपले अहिले कमजोर छौँ, दरिलो आवाज छैन, दरिलो नेता छैन दार्जिलिङमा, कसैले चित्त नदुखाउँदा हुन्छ। दरिलो नेता भइदिएन, दरिलो राजनीतिक दल भइदिएन, त्यस कारणले गर्दा यस्तो भयो, नत्र बोल्थेन। घिसिङज्यूको पालामा यस्तो भएको के हुन्थ्यो होला, राइफल लाउँथेन भन्नुहोस् त। तर भइदिएन, के हो त्यस्तो आवाज भइदिएन। त्यस्तो आवाज नभइदिँदाखेरि तपाईँ हाम्रो अस्तित्वमाथि यो सङ्कट आइपरेको। त्यस कारणले गर्दा तपाईँहरू अन्यलमा पर्ने कामै छैन। यो हामीलाई भूमिहीन बनाउने षड्यन्त्र हो होइन, ल्यान्डलेस पट्टा दिने षड्यन्त्र हो। त्यसको आधार हो जुन स्किम अन्तर्गत गर्दैछ, यो पट्टा दिने कोसिस गर्दैछ, ल्यान्ड रिज्युम गर्दैछ, जमिन आफ्नो हातमा लिँदैछ सरकारले, सबैहरूको आधारमा भनेको हामीलाई चाहिँ भूमिहीन बनाउने षड्यन्त्र हुँदैछ। अब यो ल्यान्डलेस पट्टा स्किम सबै वीरेन्द्रजीले बुझाइदिनुहुन्छ तपाईँहरूलाई। अनि यसको बादमा तपाईँहरूले के जान्ने के इच्छा भयो भने फेरि हामी चर्चा गरौँ यो विषयमा। अहिलेको लागि तपाईँहरूलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
आफ्नो छर्लङ्ग हुने वक्तव्यका लागि हाम्रो विक्रम आदि राईलाई धन्यवाद ज्ञापन गर्दै सम्बन्धित विषयमा फेरि पनि अधिवक्ता वीरेन्द्र रसाइलीलाई केही शब्द राखिदिन।
ठिकै छ। मार्गरेट्सहोपका बाँसघारीका सम्पूर्ण सचेत श्रमिक दाजुभाइ, दिदीबहिनी, आमा बाबालाई म अधिवक्ता वीरेन्द्र रसाइली मिलिङको एक कमाने छोरोको गोर्खे अभिनन्दन टक्राउँदछु। सर्वप्रथम तपाईँहरूले अहिलेसम्म विक्रम आदिज्यूकोबाट ऐतिहासिक तथ्यहरू सुन्नुभयो है। उहाँले राख्नुभएको कुरा इतिहाससँग रिलेटेड थियो। हाम्रो इतिहास जान्नु हामीलाई त्यति नै जरुरी छ जतिको अहिले टेक्निकल्ली अहिले हुँदै गरेको कुराहरू जान्नु हामीलाई जरुरी छ है। र यो इतिहास नजानिकन हामी यहाँसम्म आइ पनि पुग्थेन होला है। हामी यहाँ कसरी छौँ, किन छौँ र के छौँ, अहिले सम्पूर्ण कुरा अहिले विक्रम आदि राईज्यूले बताइदिनु भयो। र म स्पेसली एउटा लयर भएकोले गर्दा टेक्निकल कुरा के हो है, अहिले त कालो कोट कालो कोट भन्दैछन् धेरैले। अब कालो कोट भनेर भनेपछि कालो कोटकै हिसाबले नै भनिदिनु पर्यो। अन्त विशेष गरी एउटा कुरा के हो भन्दाखेरि यो जुन चाहिँ जनचेतनाको जुन चाहिँ अहिले कार्यक्रमहरू अहिले बहिनीले है जुन चाहिँ प्रकारले गरिदिनु भयो होइन, बाँसघारी जस्तो ठाउँमा किन गर्यो भन्दा उहाँ एउटा कमानको अधिवक्ता हो। कमानको रोटी खाएर, कमानको चियापत्ती देखेर, हुर्केर, यही स्कुलको यताउति घुमेर, यही माटोमा धलिमली गरेर हुर्केर आजको दिनमा अधिवक्ता बनेको बहिनी हो। त्यही कारण उहाँले यसको विषयमा बुझ्नुहुन्छ। र यो सम्पूर्ण कुरा भन्नुभन्दा अगाडि म जति पनि कमानका अधिवक्ता युवा भाइहरू बहिनीहरू छन्, तपाईँहरूलाई कमान फर्केर आउनु भन्छु म। तपाईँहरू आउनुहोस्। पहिला सुरु तपाईँहरूले के गर्नुपर्छ, आफ्नो गाउँठाउँमा जति पनि तपाईँको श्रमिक दाजुभाइ दिदीबहिनी आमा बाबा छ उहाँहरूलाई सचेत गर्नुपर्छ। किनभने कालो कोटको कुरा गरिसकेपछि यो कालो कोट लाउने जति पनि कमानका लयरहरू छन् उहाँहरूलाई म यहाँबाट नै आज बाँसघारीबाट विनम्र निवेदन गर्न चाहन्छु, तपाईँहरू फर्केर आफ्नो आफ्नो गाउँमा आएर यो हामीले बोल्दै गरेको कुरा तथ्य सत्य हो कि होइन त्यो बताइदिनुहोस्। र अघि नै भने यो जनचेतनामूलक कार्य चाहिँ नि गर्नुपर्ने चाहिँ यहाँको लोकल एडमिनिस्ट्रेसनले र सरकारले थियो। सरकारले के गर्नु पर्थ्यो भन्नुहोस् त, जुन चाहिँ मैले हातमा यो नोटिफिकेसन बोकिरहेको छु नि, सर्वप्रथम त यो नोटिफिकेसन अङ्ग्रेजीमा छ, हेर्नुहोस्, बुझ्नुहुँदैछ होइन? यो अङ्ग्रेजीमा कति हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले यो अङ्ग्रेजीमा लेखेको नोटिफिकेसन बुझ्छ होला भन्नुहोस् त। सरकारले अस्ति भर्खर लालकोठी कतातिर यता भानुभवनतिर भन्नुहुँदै थियो, हाम्रो त अब सब नोटिफिकेसन हामी के गर्छौँ, नेपालीमा आउनुपर्छ, नेपाली ल्याङ्ग्वेजलाई मान्यता दिनुपर्छ भन्ने कुराहरू थियो। यस्तो इम्पोर्टेन्ट कुरा जहाँनिर चाहिँ एउटा जमिनको कुरा छ, जहाँनिर तपाईँको आज यत्रो सालदेखिको सिँचेको जमिनको कुरा छ, त्यो नोटिफिकेसन अङ्ग्रेजीमा एउटा अनुवाद गरिदिने उहाँहरूकोमा के छैन, निकाय छैन। अनुवाद गरिदिने एउटा डिपार्टमेन्ट हुन्छ अलग्गै, जिटिएको पनि एउटा अनुवाद गर्ने डिपार्टमेन्ट छ, तर उहाँहरूले गर्दैन। ठिकै छ, तर हामीले गरेका छौँ अनुवाद तपाईँहरूको निम्ति। हामीले तपाईँहरूको निम्ति नेपालीमा सरल रूपमा यो नोटिफिकेसन के हो, यो नोटिफिकेसनले के भनेको छ, यसमा के लेखिएको छ, जुन चाहिँ अङ्ग्रेजीमा लेखिएको नोटिफिकेसन, किनभने हामीलाई भनिँदैछ कालो कोट लाउनेहरूले आएर उल्टापल्टा बुझायो। नोटिफिकेसन जे छ तपाईँहरू पढ्नुहोस्, हामीले यसलाई अनुवाद गरिदिउँ नेपालीमा। अब यो अनुवाद गरेको नोटिफिकेसन जुन चाहिँ छ, यो नोटिफिकेसन तपाईँहरूको हात हातमा जान्छ, तपाईँहरूको जति बेला समय हुन्छ यो पढ्नुहोस् तपाईँहरूले। यदि यो नोटिफिकेसन लेखेको कुरा र हामीले भनेको कुरा मिल्दैन भने भोलिदेखिको हामीलाई नबोलाउनुहोस् तपाईँहरूले। तर यदि यो नोटिफिकेसन भएको कुरा यदि हामीले भनेको कुरासँग मिल्दैछ भने तपाईँहरूले अब सरकारलाई प्रश्न सोध्ने समय आएको छ। तपाईँहरूले प्रश्न सोध्नुहोस्, किन भन्दाखेरि यो जमिनसँग रिलेटेड कुरा तपाईँहरूसँग डिरेक्टली रिलेटेड छ। र यो म रिमिसा बहिनीलाई दिँदैछु, बहिनीले तपाईँले यसको कसरी हुन्छ, यो नोटिफिकेसन नेपालीमा छ, तपाईँले कसरी हुन्छ यो सर्कुलेट गरिदिने म आह्वान गर्दछु। र अब यो नोटिफिकेसनमा यो जुन चाहिँ अङ्ग्रेजी नोटिफिकेसन छ, नेपाली नोटिफिकेसन हामीले अनुवाद गरेर दिइसकेका छौँ। अङ्ग्रेजी नोटिफिकेसनमा एउटा कुरा हुन्छ, हेर्नुहोस् ल, सबैभन्दा कुरा नोटिफिकेसन के हो भन्ने कुरा हो। खास हो भने कसरी आउँछ नोटिफिकेसन, यो नोटिफिकेसनको इम्पोर्टेन्स के हो, किन चाहिँ यो इम्पोर्टेन्ट हो? आज दिनमा नोटिफिकेसन आयो भन्दाखेरि चाहिँ हामी किन आज दिनमा यसरी बाँसघारीतिर है, कहिले हामी मर्मातिर किन लागिरहेका छौँ? धेरै सजिलोसँग साथीहरूले क्याजुअली भनिदिँदैछ, एज it where is बेसिसमा भइहाल्छ नि, जमिन नापेपछि सरकारलाई विश्वास गर्नु अरे, हामीले बिलिभ गर्नु अरे, सरकारले दिन्छ नि, सरकारलाई चाहिँ हामीले अब विश्वास गर्नु अरे, एज is where is बेसिसमा नाप्नुको लागि चाहिँ हामीले अलरेडी भनिदिइसकेका छौँ भनेर भन्यो उहाँहरूले। र सरकारले अब एज is where is बेसिसमा तपाईँको सबै सर्वे गर्छ अरे जमिन, र सरकारमाथि विश्वास गर्नु अरे, कति जमिन दिन्छ उहाँहरूले, जतिको तति पनि दिनु सक्छ अरे भन्ने कुरा यहाँनिर छ। यही भने त उहाँहरूको यही हो कुरा होइन त? अब म तपाईँलाई भन्दैछु, यो क्याबिनेटले पास गर्छ हौ, क्याबिनेट मिटिङ हुन्छ यसको लागि। एउटा नोटिफिकेसन हेर्नुहोस्, यहाँ के लेखेको छ, this has approved of the cabinet in 44th meeting dated 24/7/2023। क्याबिनेटको मिटिङमा 44th meeting जब बस्यो क्याबिनेट मिनिस्ट्रीको बङ्गालमा, त्यो क्याबिनेट मिनिस्ट्रीले अप्रुभ गरेको कुरा जुन चाहिँको मोहर चाहिँ कसले लाउँछ भन्नुहोस् त? गभर्नरले लाउँछ। यति ठुलो पो दस्तावेज हो त यो त। यो दस्तावेजको स्किमै चेन्ज भएको छैन। साथीहरूले भन्नुहुँदैछ जमिन नाप्नुको बाद सरकारलाई विश्वास गर्नुहरूले हामीले क्याबिनेटको अप्रुभल भएको नोटिफिकेसनलाई चाहिँ हामीले अनदेखा गरिदिनु अरे, अन्त सरकारलाई भरोसा गरिदिनु अरे हामीले कि यो 5 डेसिमल दिँदैन, हामीलाई जतिको तति दिन्छ भनेर। हुन्छ त्यस्तो भन्नुहोस् त तपाईँले? एउटा क्याबिनेटको मिटिङ जहाँनिर चाहिँ गभर्नरले अप्रुभल दिएको छ, त्यो कुरालाई तपाईँले लाइटली कसरी लिन सक्नुहुन्छ? लिन सक्ने कुरा हो यो? अब यो क्याबिनेटको मिटिङको अप्रुभल भएको स्किम चाहिँ मेरो हातमा छ होइन। यो स्किममा चाहिँ भनेको छ, scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal। हामीले भनेको चाहिँ यो स्किमले चाहिँ भनेको छ जति पनि भूमिहीन श्रमिकहरू छ चिया बगानमा काम गर्ने नर्थ बेङ्गलभरि, उनीहरूको निम्ति बनाएको यो स्किम हो भनेर चाहिँ अप्रुभ गरेको 44th meeting 24 तारिक 7 महिना 2023 को दिन चाहिँ क्याबिनेटले अप्रुभ गरेर गभर्नरले मोहर लगाएर पठाएको यो स्किम हो। यो स्किमलाई नदेखाउनु अरे, अब अनदेखा गर्नु भन्ने चाहिँ सरकारको भरोसामा बस्नु अरे, जमिन तपाईँको रिज्युम गर्नुको बादमा चाहिँ सरकारले जे दिन्छ त्यो हो भन्ने कुरा हुँदैछ यहाँनिर। यो स्किममा भनेको छ डिएमलाई जलपाइगुडी, कालिम्पोङ, अलिपुरद्वार, कुचबिहार, उत्तर दिनाजपुर डिस्ट्रिक्ट जति पनि छ यी डिएमहरूलाई चाहिँ एउटा आदेश दिएको छ यो नोटिफिकेसनले। यो आदेश चाहिँ के आदेश दिएको छ उहाँहरूलाई? आदेशमा के भनेको छ, जति पनि यहाँनिर टी गार्डनको प्लान्टेसन जहाँनिर चिया फल्छ त्यो छोडेर जति पनि सरप्लस ल्यान्ड छ जहाँनिर चाहिँ चिया उद्योग हुँदैन, त्यो उद्योग नहुने ठाउँहरू जति पनि छ त्यसलाई आइडेन्टिफाई गर भनेको तपाईँको अलैँची बारी, तपाईँको बाँसघारी, तपाईँको भस्मे, तपाईँको कुचो बारी, तपाईँको यो सम्पूर्ण जति पनि कुराहरूलाई चाहिँ अब डिएमको नजर छ, डिएमले आइडेन्टिफाई गर्नुपर्ने भयो अब। र यो डिएमले आइडेन्टिफाई गर्नु परेर चाहिँ यो चिया बगानको जमिनमा चाहिँ यो जमिनहरू चाहिँ सरप्लस ल्यान्ड हो भनेर चाहिँ आइडेन्टिफाई गर्नु भनेर चाहिँ सरकारले उसलाई के दियो, आदेश दियो। आदेश दिनुको बादमा के भन्यो भने यो जुन चाहिँ तपाईँको जति पनि जमिनहरू तपाईँले सरप्लस ल्यान्ड तपाईँको आइडेन्टिफाइड हुन्छ या चिन्हित हुन्छ, त्यो चिन्हित हुनुको बादमा चाहिँ डिएमलाई भनेको छ तपाईँले यो जमिनहरूलाई चाहिँ सर्भे गरिकन चाहिँ रिजम्सनको लागि प्रपोजल पठाउनुहोस् भन्ने छ। भनेको चाहिँ सर्भे गर्नु भनेको तपाईँको जमिनको नाप्नु। अब तपाईँको आजको दिनमा यहाँनिर माइलाको जमिन छ, माइलाको जमिनमा एउटा घर छ, घरको मुनिको चिया तपाईँको अलैँची बारी छ, भस्मे छ, तपाईँको जे जे पनि छ त्यसलाई चाहिँ के गर्छ, नाप्छ। नाप्नुको बादमा यो जमिन जुन चाहिँ छ हौ त्यसलाई चाहिँ के गर्नु भनेको छ, रिजम्सनको लागि चाहिँ प्रपोजल भनेको यसलाई चाहिँ अब गभर्मेन्टको खाता भन्छ, जुन चाहिँ 1 नम्बर खतियान भन्छ, हौ त्यो खतियानमा हाल्नुको लागि प्रपोजल पठाउनु पर्यो हरेक डिएमले, बुझ्नुभयो त? यो हरेक डिएमले प्रपोजल पठाउनुको बादमा चाहिँ एनओसी लिन्छ तपाईँकोबाट होइन, एनओसी चाहिँ कमानले दिन्छ, कमानको एनओसी जुन चाहिँ हुन्छ हौ त्यो एनओसीको मुताबिक चाहिँ यो जमिन चाहिँ के हुन्छ तपाईँको हातबाट गयो। 5 डेसिमलको कुरा गर्दिनँ मैले, ल गयो। पहिला के हुँदैछ त्यो बुझ्नुहोस् तपाईँले, यो नोटिफिकेसनको आधारमा के हुँदैछ तपाईँले त्यो बुझ्नुहोस्। यहाँनिर साथीहरूले जहिले पनि एउटा कुरा गरिरहेको छन् कि हामीले भड्कायो, हामीले, अरे भाइ कागज पढ्दै तपाईँले पनि कागज पढेर बताउनुहोस् न त यो नोटिफिकेसन यस्तो होइन भनेर। यो नोटिफिकेसन हामीले जसरी एक एकवटा लाइन पढेर तपाईँलाई बताउँदैछौँ, तपाईँहरूले पनि त्यसरी एक एकवटा लाइन पढेर बस्नु छ नि त।
भन्दैछौँ त हामीले। यो कागजको अनुसार चाहिँ के भनिएको छ भन्दा, सरल भाषामा तपाईँहरूलाई सम्झाउँदाखेरि के हो भन्दाखेरि, डिएम जो छ, डिएमलाई चाहिँ निर्देश दिएको छ कि तपाईँको एरियामा जति पनि चिया बगानहरू छ, त्यो चिया बगानमा जुन चाहिँमा चाहिँ चियापत्ती फल्दैन, त्यो जमिनहरूलाई चाहिँ निकाल्नुहोस्। त्यो निकालेर चाहिँ गभर्मेन्टको खातामा सर्भे गरेर चाहिँ हालिदिनुहोस् र चाहिँ यो चाहिँ गभर्मेन्टको जमिन हुन्छ, 1 नम्बर खतियान हुन्छ। West Bengal, state of West बेङ्गलको जमिन 1 नम्बर खतियानमा पस्छ। बुझ्नुभयो? अहिले दिनुको कुरै गरेको छुइनँ मैले। अब पस्यो लु, अब तपाईँको भोलिदेखिको तपाईँले सर्भे गर्नुको बादमा पहिला सुरु के हुने रहेछ, तपाईँको जमिन सरकारको खातामा पस्ने रहेछ। भनेको तपाईँले आजको दिनमा तपाईँको चिया बगानको जुन चाहिँ आजको दिनमा टी गार्डनको म्यानेजर छ, उसले तपाईँहरूको जमिन चाहिँ सरकारलाई चढाइदियो भयो। अब चाहिँ आयो स्किमको कुरा। त्यसको बादमा साथीहरूले भन्नुहुँदैछ यो सर्भे हुनुको बादमा जतिको तति जमिन दिन्छ भनेर। बुझ्नुभयो? यहाँ हो कुरा हाम्रो। कहाँ भनेको छ यहाँनिर जतिको तति जमिन दिन्छ भनेर यो नोटिफिकेसनको कुरा गर्छ उहाँहरूले। एउटा नोटिफिकेसन छ त्यहाँनिर एज is where is बेसिसमा चाहिँ खालि के गर्नु भनेको छ, सर्भे गर्नु भनेको छ। यो त हामीले मुखबाट अनित थापाज्यूको पनि सुनिसक्यौँ। यो हामीले अस्ति बिएलआरज्यू हुनुहुन्थ्यो अस्ति मर्मामा, उहाँले पनि आफ्नै मुखबाट भनिसकेको छ। हामीले चिफ, यहाँको चिफ जो जसले चाहिँ हाम्रो भोट लिएर बस्नु भएको छ, उहाँको मुखबाट पनि सर्भे मात्रै हो भनेर भनिसक्नुभयो। त्यसरी नै यहाँको अधिकारी जसले चाहिँ गभर्मेन्टको मोहर लगाएको छ, उहाँले पनि मुखबाट भनिसक्नुभयो कि यो जमिन चाहिँ के हो, सर्भे चाहिँ एज is where is बेसिसमा जतिको तति नाप्छ भनेर। तर अनित थापाज्यूले पनि भन्नु सक्नु भएन जमिन कति पाउँछ भनेर, न त बिएलआरओले पनि भन्नु सक्यो जमिन कति पाउँछ भनेर। तर बिचको मान्छेहरूले चाहिँ भन्दैछ नाप जतिको तति दिन्छु। ऊ चाहिँ को हो दिने? जब सरकारलाई पनि थाहा छैन, यहाँको चिफलाई पनि थाहा छैन जमिन। भन्नुहोस् त तपाईँहरू, यो चाहिँ अन्यल हो। हेर्नुहोस्, हाम्रो मान्छेहरूलाई, लाटा सिधा मान्छेहरूलाई चाहिँ केही नजान्ने भनेर तपाईँहरूमाथि चाहिँ उहाँहरूले गरेको राजनीति हो यो चाहिँ। बुझ्नुभयो? कोही मान्छेले त भन्ने थियो रासन कार्डसँग पो जमिनको कुरा गर्दै थियो। रासन कार्ड र जमिनलाई मिल्छ कुरा? तपाईँले खाने रोटीको कुरा गरेर उसले रासन कार्ड र जमिनको कुरा गर्दै थियो। पहिला रासन कार्डले किने के गर्थ्यो, अब पट्टा थापेन भने भाइ तिमीलाई म बोलाउँछु यहाँ आउनुहोस् तपाईँहरू। पहिला सुरु तपाईँले एउटा कुरा हेर्नुहोस्, तपाईँको हातमा भएको नोटिफिकेसनले के भन्दैछ, तपाईँको हातमा भएको नोटिफिकेसनले के भन्दैछ, त्यो कुरालाई तपाईँहरूले बुझ्नुहोस्। पहिला स्किमले जे बोल्दैछ त्यसको मुताबिक हामी बोलेको तपाईँहरूको अगाडि आएर। यदि स्किमले बोलेको कुरा रङ भयो भने हामी भोलिदेखिको तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छौँ। तर तपाईँहरूको जुन चाहिँ प्रकारको आजको दिनमा मान्छेलाई तपाईँहरूले जुन चाहिँ प्रकारले बाटो देखाउनु पर्ने हो, जिटिएका जति पनि सभासदहरू हुनुहुन्छ, जति पनि, किनभने उहाँहरू चाहिँ इम्प्लिमेन्टिङ कमिटीभित्र छ है। इम्प्लिमेन्टिङ कमिटी भनेको यो जुन चाहिँ नोटिफिकेसन आएको छ तपाईँको जमिनहरू सर्भे गर्नेमा चाहिँ उहाँहरू आफै पनि कमिटीमा छ। भनेको कर्म अध्यक्ष भयो तपाईँको, होइन, तपाईँको पञ्चायत मेम्बर भयो, पञ्चायत समिति भयो, तपाईँको सभासदहरू भयो, यहाँहरू सम्पूर्ण चाहिँ यो एउटा केमा छ, कमिटीभित्र छ। यहाँ कमिटीमा तपाईँको लेखिएको पनि छ, तपाईँले हेर्नु सक्नुहुन्छ। यहाँनिर प्रोग्राम इम्प्लिमेन्टेसन कमिटी भनेर लेखेको छ, बुझ्नुभयो त? भनेको यो सर्भे गरेर सरकारलाई खाता डिएमलाई बुझाउनुको लागि चाहिँ को कसले चाहिँ यसमा आफ्नो आफ्नो काम निर्वाह गर्छ भन्दाखेरि चाहिँ यी व्यक्तिहरू हो। एसडिओ भयो, तपाईँको ल्यान्ड रिफर्म्सको सब डिभिजनल अफिसर भयो, सभापति भयो, ब्लक डेभलपमेन्ट अफिसरको बिडिओ भयो, कर्म अध्यक्ष भयो, एसिस्टेन्ट डिरेक्टर एग्रिकल्चरको भयो, होइन, त्यसरी नै तपाईँको जिटिएको रिप्रेजेन्टेटिभ्स भयो। यी सबै चाहिँ हामीलाई यो जमिनको सर्भे गराउनुको टिम हो, टिम। जब उहाँहरू टिम हो भने त तपाईँले सरकारले इम्प्लिमेन्टेसन गराउनु लगाएको कुराको लागि तपाईँलाई त इम्प्लिमेन्टेसन गराउनै लगाउँछ नि त, कि लगाउँदैन? इम्प्लिमेन्टेसन कमिटीमा छुइनँ नभन्नु है फेरि, यहाँ स्किममै छ नि फेरि, हामी छुइनँ के अरे इम्प्लिमेन्टेसन कमिटीमा भन्ला नि फेरि, यो स्किममै लेखेको छ इम्प्लिमेन्टेसन कमिटी। इम्प्लिमेन्टेसन भनेको चाहिँ यो स्किमलाई चाहिँ इम्प्लिमेन्ट गर्नु, यो स्किम चाहिँ लागू गराउनु, र लागू गराउनुको निम्ति चाहिँ तपाईँहरू स्वयं नै यो कमिटीभित्र हुनुहुन्छ, बुझ्नुहुँदैछ होइन? र यो कमिटीले चाहिँ के गर्छ, यो कमिटीको चाहिँ इम्प्लिमेन्टेसन गर्ने काम हो। त्यसको बादमा सुपरभाइजरी कमिटी भन्छ, जसले चाहिँ यसलाई निरीक्षण गर्छ। त्यो निरीक्षण गर्नेमा चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेट, कसले काम लगाएको रहेछ त्यसमा, अब यहाँ काम कसले लगाएको रहेछ, डिएमले लगाएको रहेछ कि छैन, किनभने उसले सुपरभाइज गर्दैछ। र यो कमिटीमा पनि तपाईँको के हुँदैछ, यहाँनिर हामीले पाउनेमा चाहिँ कर्म अध्यक्ष र तपाईँको जिटिए रिप्रेजेन्टेटिभ छ।
भयो यो कुरा। भनेपछि तपाईँको स्किम आउनुभन्दा अगाडि, इम्प्लिमेन्टेसन हुनुभन्दा अगाडि यो जुन चाहिँ इम्प्लिमेन्टेसन कमिटीको आधारमा हो भने त उहाँहरूलाई यो जमिन यो प्रकारले आउँछ, यो जमिनको स्किम यस्तो हुन्छ भनेर त थाहा थिएछ, थाहा थिएछ कि थिएन रहेछ भन्नुहोस् त? त्यसै कारण त उहाँहरू कमिटीमा छ त आज, हो कि होइन भन्नुहोस् त? यो कमिटीमा हुने बित्तिकै कमिटीको त मिटिङ भयो होला कि कमिटीको मिटिङ नभए डिएमले फोन फोनमा भन्यो होला? फोन फोनमा त भनेन होला नि त। डिएमले एउटा प्रशासनिक हिसाबको मिटिङ बैठक गर्यो होला। तपाईँहरूको जुन चाहिँ प्रकारको हाम्रोमा नोटिफिकेसन आएको छ सरकारले, जुन चाहिँ 44th मिटिङमा पारित भएको एउटा गभर्नरको मोहर भएको हाम्रोमा इम्प्लिमेन्टेसन गर्ने आएको छ, यसलाई चाहिँ तपाईँहरू सबै मिलेर चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर त मिटिङ भयो होला नि त। त्यो मिटिङमा पनि त विरोध हुन सक्थ्यो नि त, यो इम्प्लिमेन्टेसन हुँदैन। जति बेला सम्पूर्ण मिरिकमा यताउति भएर वन्दना दिदीहरूको एउटा ठुलो यसमा योगदान छ, उहाँहरूले धेरै गरेर होइन, हामी पनि बोल्यौँ, विक्रम आदि राई सम्पूर्णको डिबेट हुँदाखेरि हाम्रो विरोधको हिसाबमा चाहिँ यो के भयो, क्यान्सलेसन गर्छौँ भनेर भनियो। तर क्यान्सलेसन त गर्यो नि, क्यान्सलेसन त अझै उल्टा अलिकति टर्निङ गरेर पो लिएर आएछ। टर्निङ चाहिँ कसरी भन्दा as is where is basis भनेर चाहिँ नाप्ने मात्रै। अनि थापाज्यू स्वयंले भने, हेर्नुहोस्, जिटिएका सम्पूर्ण सभासदहरूलाई पनि म यो निवेदन गर्न चाहन्छु, हामीले यो पोलिटिकली कुनै पनि प्रकारले तपाईँहरूलाई भन्नु कोसिस गरेको होइन। तपाईँहरूको चिफ स्वयंले भनिसक्नुभयो जमिन कति पाउँछ थाहा छैन भनेर। तपाईँको चिफ स्वयंले नै त्यो पनि मिडियाको अगाडि आएर बताउनु भएको कुरा हो यो। जब तपाईँको चिफ स्वयंले भन्नुभएको कुरालाई तपाईँहरूले त अनुसरण गर्नुपर्ने हो नि त। तर तपाईँहरूले कसरी भन्नुहुँदैछ कि यो चाहिँ नाप्नै पर्छ, पाउनै पर्छ भनेर? यसको विषयमा तपाईँहरूले पनि आफै अध्ययन गर्नुहोस् होइन। र अर्को कुरा आउँछ यहाँनिर, यो जमिन कुन चाहिँ प्रकारले चाहिँ 5 डेसिमल पाउँछ? अब 5 डेसिमल किन पाउँछ त्यो पनि भन्छु म तपाईँहरूलाई। हेर्नुहोस्, पहिला सुरु यो स्किम आयो, यो स्किम आएको दिन थियो 1 तारिक 8 महिना 2023। 1 तारिक के अरे 8 महिना 2023 को दिन स्किमसँग नोटिफिकेसन आयो, जुन चाहिँ नोटिफिकेसनले भन्यो कि यो स्किम चाहिँ यस्तो यस्तो हो, अहिले जे बताएँ मैले। त्यो स्किममा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ तपाईँहरूले यो स्किमलाई चाहिँ के भनेर भनिन्छ, the scheme shall be called scheme for distributing homestead pattas among landless tea garden labourers in North बेङ्गलमा भनेर यसको नाम पनि राख्यो। यो कसले पाउँछ भनेर यो स्किममा छ, यसको एलिजिबिलिटी के हो भनेर छ, यो स्किमको डिस्ट्रिब्युसन कसरी हुन्छ भनेर सम्पूर्ण कुरा छ। र यो स्किम चाहिँ कसरी डिस्ट्रिब्युट हुन्छ म त्यो पनि तपाईँहरूलाई पढेर सुनाइदिन्छु। स्किमको पट्टा डिस्ट्रिब्युसन स्किमले भन्दैछ है, ल यो कहीँ अरूको मुखबाट हामीले यत्तिकै केही बोलेको होइन, स्किमले भन्दैछ पट्टा डिस्ट्रिब्युसन कसरी हुन्छ भनेर। पट्टा distribution after identification and resumption of land it will be brought under the disposal of collector of the district concern खतियान number 1 भन्दैछ। भनेको जति बेला तपाईँको जति आइडेन्टिफाई अघि मैले भनेको थिएँ नि, यो जमिनलाई चिन्हित गरिन्छ, त्यो गर्नुको बादमा चिन्हित हुनुको बादमा यो जमिनको प्रपोजल कसलाई पठाइन्छ, डिएमले स्टेट गभर्मेन्टलाई पठाउँछ। स्टेट गभर्मेन्टलाई पठाउनुको बादमा चाहिँ यो जमिनलाई चाहिँ केसमा हाल्छ, खतियान नम्बर 1मा। भनेको चाहिँ यो जमिन सरकारको खातामा हाल्छ। 5 डेसिमल बाँडेर होइन नि, फेरि पहिला हालेर पहिला यसलाई सरकारको खातामा हाल्छ, त्यसको बादमा अब आउँदैछु म के हुन्छ। त्यसको बादमा होमस्टेड पट्टा not exceeding 5 decimals per family depending upon the size of the family shall be distributed on the basis of recommendation of the program implementation committee, preferably to the woman member of the family भनेको छ। भनेको चाहिँ त्यसको बादमा यो तपाईँको जमिन सम्पूर्ण सरकारको खातामा गएपछि अब चाहिँ त्यो पनि तपाईँको फ्यामिलीको स्ट्रक्चर हेरेर 2 जना छ कि 4 जना छ कि 5 जना छ कि, अब 2 जना छ भने 5 डेसिमलभन्दा कम्ती पनि पाउन सक्नुहुन्छ तपाईँले। यहाँ लेखेको भनेको है मैले होइन, यति 5 डेसिमलै होइन, फेरि 5 डेसिमलसम्म भनेको कसरी भन्दाखेरि तपाईँको फ्यामिलीमा यदि 2 जना छ भने यहाँनिर कसैको तपाईँले 5 डेसिमल पनि पाउनु नसक्ला, त्योभन्दा कम्ती पनि पाउनु सक्छ। कसै यहाँनिर 5 जना छ भने तपाईँले 5 डेसिमलसम्म पाउनुहुन्छ। अब 15 जना छ भने तपाईँले 5 डेसिमलसम्म पाउनुहुन्छ फ्यामिलीमा, यदि तपाईँहरू एउटा जोइन्ट फ्यामिलीमा बस्नु भएको छ भने भनेर यसले भन्दैछ। कहिले जति बेला सर्वे गरेर सरकारको खातामा 1 नम्बर खतियानमा पसिसक्छ, त्यसको बादमा त्यहाँबाट निकालेर तपाईँलाई दिने कुरा गर्दैछ। यो जमिनको this patta shall be heritable but not transferable भनेर भनेको छ। यो चाहिँ तपाईँको छोराले 5 डेसिमल जुन चाहिँ जमिन छ, जुन चाहिँ तपाईँले सबै दिएर पाएको जमिन छ, हौ त्यो जमिन चाहिँ तपाईँको छोराले चाहिँ युज गर्नु सक्छ, तर तपाईँको छोराले यसलाई बेच्नु सक्दैन भनेर चाहिँ यो डिस्ट्रिब्युसन चाहिँ यसरी हुन्छ। अन्त हामीलाई चाहिँ यहाँ के छ अब भन्दा यो जब नोटिफिकेसन स्किम आयो, आउनुको बादमा जब विरोध हुनुको बादमा चाहिँ यसलाई होल्डमा राखिएको थियो। हेर्नुहोस् है, यो बुझ्नुपर्छ है। त्यो होल्डमा राखिएको चाहिँ तपाईँको कति तारिक थियो? 12/9/2023 को दिन चाहिँ यसलाई होल्डमा राखियो। किनभने यो विरोध होल्डमा राखियो। यहाँसम्म अब अलिकति म उता जान्छु, हेर्नुहोस् है। यो विरोध नि तपाईँको डुवर्सहरूतिर पनि भयो, बुझ्नुभयो। तर दार्जिलिङमा विरोध हुने बित्तिकै चाहिँ किन होल्डमा राखियो होला? यो पनि ठुलो प्रश्नको कुरा छ। किन दार्जिलिङको ल्यान्डले चाहिँ केही न केही इम्पोर्टेन्स बोक्छ, यसले बताउँछ। जिटिए क्षेत्र अटोनोमस बडी हो, यदि यो ठाउँमा चाहिँ हामीले होल्ड गरेनौँ भने भोलिको दिनमा प्रब्लम हुन्छ भनेर थाहा भएर चाहिँ डुवर्समा पनि त भइरहेको छ। हाम्रो सगन दाजुहरू जो हुनुहुन्छ उहाँहरूले अर्कै अभियान चलाइरहेको छ 5 डिसिमल थाप्दिनँ भनेर, तर उहाँहरूको के भएको छैन, होल्डमा राख्नु सकेन। तर हाम्रो जमिन चाहिँ किन होल्डमा राख्यो सोच्नुपर्छ हामीले। किन भन्दाखेरि सेन्सिटिभ क्षेत्र हो, अटोनोमस बडीभित्र चलेको कुरा हो र यो क्षेत्रभित्र चाहिँ यसरी हामीले मनमानी गर्नु नपाउने रहेछौँ भनेर चाहिँ यो होल्डमा आएको है। र होल्डमा आउनुको बादमा के भनेको थियो भन्दाखेरि, I am directed to refer to the above subject and request you to put on hold works relating to the scheme for distributing homestead pattas in tea garden under LR department's notification number 3076 LP dated 1/8/2023 in GTA areas until further orders भनेर भन्यो। भनेको यो नोटिफिकेसन हेर्नुहोस् है, फेरि 1/8/2023मा आएको नोटिफिकेसन जुन चाहिँ छ हौ त्यसलाई चाहिँ होल्ड गर्नु भनेर चाहिँ यो सेकेन्ड नोटिफिकेसनले भन्यो। जति बेला विरोध भयो होल्ड गर्नु भनेको स्थगित गर, तिमीहरूले जुन चाहिँ नाप्दै थियौ, तिमीहरूले जुन चाहिँ नाप्दैछौ त्यसलाई चाहिँ इमिडिएटली के गर, स्थगित गर र जबसम्म हाम्रो अर्को नोटिफिकेसन आउँदैन तबसम्म यसमा काम गर्ने कुरा छैन भनेर भन्यो, हो कि होइन? त्यसको बादमा एकैचोटि अर्को नोटिफिकेसन आउँछ 2/1/2023मा। 2/1/2023 को नोटिफिकेसनले चाहिँ तपाईँको 23मा 2/1/2023 को नोटिफिकेसनले चाहिँ हामीलाई चकित पार्छ। यो नोटिफिकेसनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ the undersigned is directed to refer to the above subject and request him to resume survey works in tea garden in GTA areas on as is where is basis without reference to any limitation on area held. यहाँसम्म पढिन्छ। अस्ति पनि हाम्रो के भन्छ बिएलआर साहेबले यहीँसम्म पढ्नु भएको थियो। पहिला म यति बताउँछु। यसले चाहिँ के भनेको भन्दाखेरि चाहिँ अघि होल्ड गरेको जुन चाहिँ कुरा थियो नि तपाईँको, हौ त्यो होल्ड गरेको कुरालाई चाहिँ रिज्युम गरिदियो अब तिमीहरूले, तर जति जमिन उहाँहरूको हातमा छ त्यो सबै सर्वे गरिदिनु, बुझ्नुभयो? त्यो सबै जमिन सर्वे गरिदिनु। यो नोटिफिकेसनले अलरेडी त्यही भनेको छ, बुझ्नुहोस्। डिएमलाई के भनेको थियो यो नोटिफिकेसनले? डिएमलाई यो नोटिफिकेसनले भनेको थियो सरप्लस ल्यान्ड जति पनि छ कमानको त्यो सरप्लस ल्यान्ड चाहिँ तिमीले आइडेन्टिफाई गरेर रिज्युम गर भनेको थियो कि थिएन? यसले पनि फेरि त्यही भन्दैछ, हेर्नुहोस् न, एज is where is बेसिसमा सर्वे गर। पहिला पनि तपाईँको जमिन सर्वे त्यसरी नै हुनेवाला थियो, अहिले पनि घुमाएर फेरि सर्वे चाहिँ डिएमले भनेकै कुरा राखिदियो। हेर्नुहोस् है, अब एज is where is बेसिसमा सर्वे गर। अब यसको बादमा चाहिँ छ फेरि कुरा, यहाँ के भन्यो, the department letter number 3848 LP dated 12/9/2023 stand cancel with immediate effect भनेर भन्यो। यो भनेको चाहिँ के हो? यो नोटिफिकेसन नम्बर 2 नम्बर नोटिफिकेसन जहाँ चाहिँ क्यान्सल गरेको थियो नि अघि, नोटिफिकेसन क्यान्सल गरेर हामीलाई यो जमिन ननपाऊ अहिले जबसम्म फर्दर अर्डर आउँदैन भनेर जुन चाहिँ भनेको नोटिफिकेसनलाई क्यान्सल गर्नु भन्दैछ। जुन चाहिँ नोटिफिकेसनलाई क्यान्सल, यो नोटिफिकेसन हो 3848, यसलाई 3848लाई क्यान्सल गर्नु भन्यो। जब 3848 जबको क्यान्सल गर्छ, यसले केलाई होल्ड गरेको थियो? पहिलाको 1 नम्बर नोटिफिकेसनलाई सर्वे गर्नेलाई चाहिँ यसले के गरेको थियो? होल्डमा राखेको थियो नि त। जस्तो यो 3848 क्यान्सल हुन्छ त्यस्तै यो रिभाइभ भयो कि भएन? अब फेरि हाम्रो जमिन डिएमले त्यसरी नै सर्वे गर्छ, किनभने यहाँनिर सर्वे पनि त्यसरी नै गर्नु भनेर पनि लेखिहाल्यो। हेर्नुहोस् त कति टेक्निकल, कस्तो टेक्निकल कुरा हो यो। हेर्नुहोस् त हामीलाई कस्तो प्रकारले आजको दिनमा यो टेक्निकलिटिजभित्र लन्डाउने कोसिस हुँदैछ। हेर्नुहोस् त यो कुरा के कागजपत्र नहेरी हामी यतिकै बोलेको हो तपाईँहरूको अगाडि? यो कागजपत्रले जे भन्दैछ त्यो नोटिफिकेसनको आधारमा जुन चाहिँ नोटिफिकेसनलाई चाहिँ 44th मिटिङले चाहिँ अलरेडी के गरेको छ, मोहोर गरेको कुरा हामीले भनेको हो नि त, होइन? र यो कुराहरू चाहिँ साथीहरूलाई पचेको छैन। उहाँहरूले चाहिँ होइन नाप्नै पर्छ, गर्नै पर्छ। र उहाँहरूले एउटा कुरा भन्नु हुँदै थियो कि कालो कोट लाउनेहरू त सुप्रिम कोर्टमा जानु नि, कोर्टमा गएर लड्नु नि आउँछ, त्यो समय पनि गर्छौँ हामी। अहिले चाहिँ हामी जनचेतना फैलाउँछौँ पहिला सुरु। आउँछ समय सबैको आउँछ। आज म एउटा कुरा तपाईँहरूलाई भन्छु, यो राम्ररी सुनेर जानुपर्छ तपाईँहरूले। 2006मा जाउँ हामी एकपल्ट। 2006मा बङ्गालमा एउटा ठुलो सुनामी आएको थियो। त्यो सुनामी थियो नन्दीग्राम र सिङ्गुर। तपाईँहरूले सुन्नु भएको होला यो सिङ्गुर र नन्दीग्रामको आन्दोलन सुन्नु भएको हो कि होइन तपाईँहरूले? 2006 र 7 को आन्दोलन हो यो। आज जुन चाहिँ कुर्सीमा बसेको छ यही जमिन विवादले गर्दा बस्नु भएको हो। तपाईँहरूले यो कुरालाई बुझ्नुपर्छ। त्यति बेला के भएको थियो, सिङ्गुरमा प्लान्ट लाउने, तर आजको दिनमा के भयो, ममता ब्यानर्जी जति बेला अपोजिसनमा हुनुहुन्थ्यो त्यति बेला वामफ्रन्टको त्यति बेला सरकार थियो, त्यति बेला भूमि के बचाउ ममता ब्यानर्जी को एउटा जुन चाहिँ अपोजिसन थियो उहाँहरूले घोर विरोध गरिकन लास्टमा टाटाले प्लान्ट लाउनु सकेन, ल्यान्ड रिज्युम गर्नु उहाँहरूलाई हम्मे हम्मे पर्यो र ल्यान्ड रिज्युम गरेको पनि भोलिको दिनमा के गर्यो, टाटाले आफ्नो अग्रिमेन्ट क्यान्सल गरिकन जानु परेको थियो कि थिएन? फर्स्ट ममता ब्यानर्जीले गरेको भूमिको लागि आन्दोलन यहाँ थियो। र अर्को आन्दोलन त्यसै बेला भएको थियो, त्यति बेला केमिकल प्लान्ट लगाउँछु भनेर 2007मा भएको हाम्रो नन्दीग्रामको आन्दोलन। नन्दीलाई थाहा छ, 14 जना त्यति बेलाको जुन चाहिँ फार्मर्सहरू थियो होइन, उहाँहरूले गोली खाएको थियो, गोली, तातो गोली खाएको थियो 14 जनाले। कसको भन्दाखेरि सरकारको। जब उहाँहरूले जमिन नाप्नु दिएन, जब उहाँहरूले हामीलाई प्लान्ट चाहिँदैन, हामी हाम्रो ठाउँमा हामीलाई आफ्नै खेती गर्नु दिनुहोस् भनेर जुन चाहिँ प्रकारले गर्दाखेरि के गरेको थियो, 14 जनाले चाहिँ तातो गोली खाएको थियो। त्यो तातो गोली खाँदाखेरि त्यो टाइममै हो ममता ब्यानर्जीले त्यो इस्युलाई हेरेर निकालेको स्लोगन मा माटी मानुष भनेर, बुझ्नुभयो त? त्यो स्लोगन निक्लेको समय चाहिँ 2007 सालमा जति बेला 14 जना मान्छेले चाहिँ गोली खायो त्यति बेला निक्लेको स्लोगन त्यो थियो मा माटी मानुष। आज नन्दीग्राम र सिङ्गुरको जमिन चाहिँ जमिन, हाम्रो जमिन चाहिँ हाम्रो जमिन होइन, हाम्रो जमिन चाहिँ हाम्रो जमिन होइन। यो लडाइँ हेर्नुहोस्, उहाँहरूले भन्नुहोस् कोर्टको लडाइँ मात्रै भन्नुहुँदै थियो, आजको दिनमा जमिनको लडाइँ गरेर एउटा सत्तामा बसेर चिफ मिनिस्टर बनिँदैछ। हामीले आज हाम्रो आफ्नो अधिकार माग्नु नसक्नु, हाम्रो अधिकार माग्नु नसक्नु। त्यस बेलाको सबभन्दा ठुलो वामफ्रन्टको गल्ती के थियो? उहाँहरूले फार्मर्सलाई त्यति बेला गनेन, उहाँहरूले जमिन कुनै आजको दिनमा उद्योगपतिलाई दिन्छु भनेर सोच्यो, त्यसै कारण उहाँहरू के भयो, कुर्सी छोड्नु पर्यो उहाँहरूले। आजको दिनमा वामफ्रन्टको नामो निशान हराएर गयो, हो कि होइन? भुल नगर्नुहोस् तपाईँहरूले, गल्ती नगर्नुहोस्, भोलिको दिनमा तपाईँहरूको पनि नामो निशान हराएर जान्छ यदि हाम्रो जमिनमा तपाईँहरूले छुनुहुन्छ भने। यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। टेक्निकल कुरा एउटा भनिदिएँ, जुन चाहिँ प्रकारको नोटिफिकेसन छ यो नोटिफिकेसन आधारमा कुनै कुरा भएकै छैन। त्यसै कारण 5 डेसिमल जमिनको अहिले पनि रिभाइभ भएको कुरा छ र अब आउने जुन चाहिँ पनि तपाईँहरूको नोटिफिकेसन छ नेपालीमा हामीले अनुवाद गरिदिएका छौँ र हरेक गाउँ गाउँमा हामी नेपालीमा अनुवाद गरेको यो नोटिफिकेसन दिन्छौँ। तपाईँहरूले पढ्नुहोस् बसेर, यो पढेर तपाईँहरूको आफ्नो आमा मदर ल्याङ्ग्वेजमा तपाईँहरूले पढ्नुहोस्, आफ्नो मातृभाषामा पढ्नुहोस्, आफ्नो मातृभाषामा पढेर तपाईँहरूले आफै बुझ्नुहोस्। आज मैले बुझाएको कुरा र यसमा भनेको कुराहरूमा एउटै समानता छ कि छैन त्यो तपाईँहरूले बुझ्नुहोस्। बुझ्नुको बादमा तपाईँहरूले डिसाइड गर्नुहोस् के यो जमिन हामीले नपाउनु ठिक हो होइन। र आज एउटा कुरा राम्रो कुरा के हो भन्दाखेरि जिटिए चिफले अलरेडी भनिसक्नु भएको छ तपाईँहरूको इच्छा विरुद्ध हामी जाँदैनौँ भनेर होइन। तपाईँहरूको इच्छा विरुद्ध हामी जाँदैनौँ, जमिन नाप्नेले नाप्नुहोस्, ननाप्नेले ननाप्नुहोस् भनेर उहाँले भन्नुभएको छ। भनेपछि उहाँको कन्फिडेन्स लेभल कहाँ छ त्यसलाई पनि हामीले बुझ्न सक्छौँ। त्यसै कारण यहाँबाट म तपाईँहरूलाई भन्न चाहन्छु, जुनै पनि कुरा श्रमिकलाई लिएर हुन्छ, जुनै पनि कुरामा आजको दिनमा श्रमिकलाई तल राख्ने कोसिस हुन्छ भने हामी पनि श्रमिककै छोराहरू हौँ, हामी बहिनी पनि श्रमिककै छोरी हो। आजको दिनमा कालो कोट लगाएर हामी आएको होइन, हाम्रो जमिनको लागि फाइट गरेको हामीले। यो भूमि हाम्रो हो, मेरो पनि कमानमा घर छ, मेरो पनि कमानमा माटो छ, मेरो आमा पनि कमानमा छोरी आमा मेरो कमानमा काम गर्ने आमा हो। त्यसै कारण यो हामी कोट लगाएर यहाँ पसेको होइन, हाम्रो जमिनमा तिमीहरू पस्यौ, त्यसै कारण हामी यहाँनिर बोलेको हो। याद गर्नुपर्छ। धेरै धेरै धन्यवाद।
गाउँले भाषामा भन्नुहुन्छ ल,
हजुर, भन्नुहोस्।
अलिकति भन्नु यो दाजुले भन्नुभएको यो जुन चाहिँ टेक्निकलिटिजको कुरा थियो, अहिले जुन चाहिँ यो होल्ड गरेको भन्नुभयो नि फर्स्ट नोटिफिकेसनलाई अलिकति सरल भाषामा, त्यो चाहिँ तपाईँहरूलाई फकाएको, पहिला नोटिफिकेसन पठायो, सर्भे गर्यो, त्यहाँबाट मान्छेहरू मानेन, ठुलो विरोध भयो, यो त मान्दैन रहेछ 5 डेसिमल मात्रै दिन्छु भन्दा भन्दा भनेर चाहिँ त्यहाँबाट ठुलो विरोध हुँदा यो होल्ड भयो। ए अब 5 डेसिमल फर्क्यो अरे भनेर हल्ला भयो कि भएन भन्नुहोस् त, तपाईँहरूले सुन्नुभयो होला। अब भयो अरे, अब नाप्दैन अरे भन्यो। त्यहाँबाट फर्केको त होइन अफिसियली, यो त उनीहरूले बुद्धि ख्याएको, होल्ड गर्यो। त्यहाँबाट फेरि अर्को नोटिफिकेसन चाहिँ फेरि पठायो as is where is basis भनेर। त्यो भन्नुको मतलब चाहिँ तपाईँको जस्तो छ त्यस्तै दिन्छ, तपाईँको जति जमिन छ त्यति नै दिन्छ भन्नु खोज्यो। यो चाहिँ फकाएको तपाईँहरूलाई। हाम्रो जति छ जमिन त्यति छ, हामीलाई किन दिनु पर्यो? हाम्रो त अधिकार छ नि यहाँनिर, हाम्रो आफ्नै अधिकार छ नि त जमिनको, हामीलाई किन दिनु पर्यो? फकाउनु पर्दैन। अर्को कुरा तपाईँहरूले बुझ्नु, हाम्रो जमिनको अधिकार दिनुको लागि उहाँहरूलाई किन यति साह्रो हतार, एउटा पछि अर्को किन फकाउनु पर्छ? जति छ त्यति जमिन दिन्छु भन्दा पनि हामी मान्नु हुँदैन। हाम्रो जमिन जस्ताको त्यस्तै हुन्छ। The concept of adverse possession भन्ने कानुनमा छ, त्यसले पनि हामीलाई प्रोटेक्ट गर्छ। हामी ट्राइबलहरू छौँ, हामी दार्जिलिङको भूभागमा हामी प्राय ट्राइबल जातिहरू छौँ। त्यसको लागि संविधानले अलग्गै हामीलाई प्रावधान दिएको छ। आर्टिकल 354, संविधानको आर्टिकल 354 ले हामीलाई schedule tribe, schedule caste, schedule tribe भनेर अलग्गै प्रावधान दिएको छ। SC ST Prevention Act 1989 भनेर हामीलाई अलग्गै प्रावधान दिएको छ। भन्नुको मतलब हामीलाई छुट्टै प्रकारको कानुन दिएको छ। हाम्रो जमिनमा हामीलाई हस्तक्षेप गर्नु पाउँदैन, एकदमै हस्तक्षेप गर्नु पाउँदैन। हाम्रो अधिकार, हाम्रो इच्छा विरुद्ध उनीहरू जानु सक्दैन। अनि अर्को कुरा तपाईँहरूलाई यति नै गाउँले एउटा सानो गाउँमा चलिरहेको मानसिकतालाई लिएर पनि म यो कुरा अलिकति राखिहाल्न चाहन्छु, दिदीको एकछिन होल्ड गर्दै। यहाँनिर हामी गाउँ समाज छौँ। गाउँ समाज भनेको एउटा संविधानले दिएको ग्राम सभा भनेर आर्टिकल 254A मा हामीलाई पञ्चायती राजको प्रावधान दिएको छ। त्यसमा हामी ग्राम सभाको, गाउँ समाजको त कत्रो ठुलो भूमिका छ, हामी त डराउनै पर्दैन। जब हामी गाउँ समाजको हाम्रो थुप्रै, सरी, हाम्रो आफ्नै नियमहरू हुन्छ, कानुनहरू हुन्छ, त्यसलाई बाहिरको कुनै पनि बडीले, कुनै पनि कानुनले हस्तक्षेप गर्नु सक्दैन। त्यही भएर ग्राम सभा, गाउँ समाजको रुल्स एन्ड रेगुलेसन्समा चाहिँ तपाईँहरू एकदमै अडिग बस्नुपर्छ। सर्भे आयो, तपाईँहरूलाई फकाउँछ, तपाईँहरू एकजुट हुनुहोस् न, ग्राम सभा एकजुट हुनुहोस् न, कसैले पनि छुनु सक्दैन। कानुनी रूपमा पनि प्रेसिडेन्टलाई पनि म भन्छु कि बाहिरकोले हामीलाई हामीले नाप्नु नदिँदाखेरि हामीलाई माथिको कानुनले थोप्छ होला भन्ने होइन। त्यो ग्राम सभा तपाईँहरू एकजुट हुनुहुन्छ, गाउँ समाज एकजुट हुनुहुन्छ भने कानुनले पनि तपाईँहरूलाई छुनु सक्दैन। त्यसै दिएको हो संविधानले, त्यसै दिएको 254A मा छ पञ्चायती राजको, पञ्चायती राजभित्र आउने ग्राम सभाको प्रावधान छ। त्यही भनेर बाहिरको कानुनले हामीलाई छोप्छ होला भन्ने होइन। प्रेसिडेन्ट साहब अनि अन्य गाउँवासीलाई पनि म भन्छु, एकदमै हामी चाहिँ बलियो भएर बसौँ, छुन नदेऊ, सर्भे गर्न नदेऊ, हाम्रो भइरहेको जमिनहरूलाई बिगार्न नदेऊ। हाम्रो यस्तो भूभाग, यस्तो जङ्गल पहराहरू चाहिँ उहाँहरूले मन पराएको हो नि त। यस्तो जग्गाहरूलाई उनीहरूले चलाएर दोकान थाप्नु चाहेको हो नि त, हामीले किन छुनु दिनु? अर्को कुरा, हाम्रो गाउँकै दाजुभाइहरूले आफ्नो सानो आय स्रोतको लागि अहिले खोलातिर दोकानहरू थाप्नु भएको छ है। म सिधै भन्छु, यो कुरामा मैले अस्ति पनि भने, त्यो कुरालाई तपाईँहरूले लोकल्ली हिसाबमा मात्रै प्रमोट गर्नुहोस्। बाहिरी रूपमा मिडियामा दिनुभयो, त्यो कुरालाई प्रमोट गर्दै लानुभयो भने त आज जुन चाहिँ हालत भयो हाम्रो दार्जिलिङको त्यही नै हुन्छ। त्यो त एउटा ठुलो प्रमोसन भएर जान्छ हाम्रो नेचरको। होमस्टेको स्किमले नै आजको दिनमा हाम्रो दार्जिलिङको हाम्रो कल्चरको रेप भएर गएको हो नि त। होमस्टे खोल्यो ठाउँ ठाउँमा, आफ्नो घरभित्रै मान्छेहरूलाई हाल्यो होइन, बिजनेसको ढङ्गमा भित्र हाल्यो, आफ्नै बेडहरू पनि उहाँहरूलाई पैसाको लागि एउटा रुममा यति पाउँछ भनेर उहाँहरूलाई एक रातको लागि, दुई रातको लागि आफ्नो नसुती नसुती उता के अरे स्टोर रुमतिर सुती सुती पनि त्यो दोकान आफ्नो बेडहरूलाई आफ्नो रुमहरूलाई दियो, त्यसरी चलायो। त्यो पाराले आफ्नो के अरे प्राकृतिक सौन्दर्यकरणहरू बेचिएको छ नि त। अनि म भन्छु हाम्रो गाउँ चाहिँ अहिलेसम्म प्रोटेक्टेड छ, कुनै पनि त्यस्तो कुराले हस्तक्षेप गरेको छैन र त्यो कुरालाई प्रमोसन नगरिदिनुहोस्। लोकली हिसाबमा चलाउनु, दोकान गर्नुहोस् आफ्नै हिसाबमा, बरु एग्रिकल्चरपट्टि हामी ध्यान दिउँ, तर त्यो कुराको प्रमोसनले गर्दा चाहिँ पछि फ्युचरमा गएर योभन्दा ठुलो समस्याहरू भएर जान्छ। होमस्टेको मैले कसैलाई आफ्नो आर्थिक स्रोतमा अथवा एउटा उयसमा पर्सनल भ्यूमा म त्यसमा हस्तक्षेप गर्नु चाहदिनँ, तर पनि आफ्नो गाउँलाई जगेरा गर्नुको लागि चाहिँ होमस्टेको प्रमोसन चाहिँ हजुरहरूले नगरिदिनुहोस्। आय स्रोत चाहिँ त्यो मात्रै होइन, एकदमै होइन। होमस्टेको कारणले गर्दा एउटा गेस्ट आउँछ, दुईटा गेस्ट आउँछ, तिनवटा गेस्ट आउँछ, त्यहाँबाट त सुरु हुन्छ डिस्टर्बेन्स सुरु हुन्छ। तपाईँले नदिएर के गर्नु, भोलिको दिनमा लाटा सिधालाई फकाइहाल्छ, जमिन बेचिहाल्छ, 1 लाख 2 लाख दिइहाल्छ, त्यसमा त खुसी हो होइन। त्यहाँबाट उनीहरूले सोच्छ ए त्यहाँबाट ठुलो ठुलो होटल बनाइदिन्छु, तपाईँहरूको यस्तो डेभलप गरिदिन्छु, उस्तो गरिदिन्छु भन्छ। अनि एकदमै त्यो कुरालाई चाहिँ हजुरहरूले नमानिलिनुहोस्। आफ्नै हिसाबले हामी बरु एग्रिकल्चर सोर्सलाई अगाडि बढाउँ है, होमस्टेलाई चाहिँ हामीले एकदमै नकारौँ। त्यो चाहिँ एउटा हाम्रो भावी पिँढीलाई पोल्ने, भावी पिँढीलाई निसन्तान गराउने सिधै कुरा राखेको मैले। त्यो चाहिँ एउटा माध्यम हो। अहिले जति पनि होइन भन्नुहोस् त दाजु, तपाईँहरूको मिलिङतिर त्यही नै हो होइन, बेसी छ। अनि हामीले अरू स्रोतहरू पनि अपनाउँ न, होमस्टे नै गर्नुपर्छ, गेस्टहरूलाई नै हामीले स्याहार सुसार उनीहरूको उयो गर्नुपर्छ होइन नि। थुप्रै स्रोतहरू छ नि त। हाम्रो गाउँ त त्यसै पनि पहिला त यत्रो हामीले एग्रिकल्चर स्रोत भएकै जग्गा हो होइन, हामी किन अल्छी गर्नु? अहिले पनि हामी सबै हुन्छ त गऱ्यो भने। अनि एग्रिकल्चरको स्रोतलाई चाहिँ हामीले तल्लो वर्गको एउटा आय स्रोत भनेर नमानौ न, हो कि होइन भन्नुहोस् त? फरेनतिर त त्यही कुरालाई अहिले मजाले अगाडि डेभलप गराएर उनीहरूले त झन् राम्रो गरिरहेको छ। हामी त खेतीबारी गरे कि त तल्लो दर्जाको उयो आय स्रोत भनेर मान्छौँ, त्यो होइन नि। होमस्टे भनेको छिटो मिठो हो, तर हाम्रो कल्चर, हाम्रो रीति संस्कृति पहिचानलाई खतम गर्ने माध्यम हो। हाम्रो जग्गाहरूलाई जोगाएर राखौँ। यस्तो जग्गाहरू भनेको भविष्यमा पेन्डेमिक आउँदा, कुनै पनि प्राकृतिक आपदाहरू आउँदाखेरि हामीलाई जोगाएर राख्ने, हामीलाई यही झार जङ्गलले पनि हामीलाई पाल्छ, हामीलाई बचाउँछ, त्यही भन्छु। अन्त एक दुईजना दाजुभाइहरूलाई म भन्छु, सारा दार्जिलिङमा दार्जिलिङको मान्छेहरूलाई खाँचो छैन अरे 5 डेसिमलमा, 5 डेसिमलको लागि के अरे यो कार्यक्रमहरू राख्ने। हाम्रो यो बाँदरको भिड जस्तो मा बस्ने मानिसहरूले चाहिँ किन खाँचो परेको भन्ने कुरा टिका टिप्पणीहरू छ है। नआइदियोस्, जनचेतना कार्यक्रमहरू नगरोस् भनेर भन्नुहुन्छ। उहाँहरू किन चिन्तित नहुनु भएको? हामीलाई खेद्दा तपाईँहरूलाई पनि खेद्छ नि, हामीलाई भूमिहीन बनाउँदा तपाईँहरूलाई पनि बनाउँछ। अनि म भन्न चाहन्छु, बाँदर बस्ने भिरमा बस्ने जस्तै मानिसहरू भए तापनि यतिको चेतनशील भएर बाँच्न चाहन्छु। अर्को कुरा, यो सरकारले लेखेको यो सेतो पन्नामा कोरेको अक्षरहरूले चाहिँ हाम्रो मुखमा मोसो दलिँदैछ भन्ने कुराहरू बुझ्ने क्षमता राखेकी हुनाले गर्दाखेरि चाहिँ आजको दिनमा हजुरहरूको अगाडि आएर यो सानो आफ्नो ज्ञान बाँड्न चाहेकी हुँ। आफ्नै जग्गालाई अवहेलना नगरौँ, बाँदर बस्ने भिर जस्तो नबनाऊ, त्यस्तो प्रकारको टिक्का टिप्पणी नगरौँ। भोलिको दिनमा यहाँबाट खेद्यो भने बाँदर बस्ने भिर जस्तो जग्गा पनि पाउँदैन। नेपालमा गएर हेर्नुहोस् न, रिफ्युजीहरू, भुटानी रिफ्युजीहरू यत्रो यत्रो कोठा दिएको छ, उनीहरूलाई लिमिटेसन हुन्छ, यहाँबाट उता जाने, त्यहाँ जाने, त्यहाँसम्म मात्रै जाने। त्यो जग्गादेखि अलिकति उता गयो भने उनीहरूलाई केस लगाउँछ, उनीहरूलाई अनुमति छैन, काम गर्ने अनुमति छैन। त्यहीँ बिमार हुँदा बिमारीहरू, म त सर्भे गरेको त्यस्तो जग्गामा मैले देखेको उनीहरू कुन हिसाबले चाहिँ बसेको छ, हाम्रो त्यो हालत हुन्छ। र हाम्रो यस्तो राम्रो जग्गा, प्रकृतिले बास गरेको जग्गालाई चाहिँ बाँदरको भिर भनेर चाहिँ नबनाऊ। आफ्नै जग्गालाई चाहिँ हामीले चिनौँ, महत्त्व दिउँ, मान्यता गरौँ, सक्यो भने पूजा गरौँ। म त्यही भन्छु, त्यही भन्न चाहन्छु। यतिको सचेत चेतना राख्नुहोस् हजुरहरूले। अनि उहाँहरूको अर्को कुरा, सत्तासीन दलले मात्रै यो कुराको प्रचार गर्नु पाउँछ, सत्तासीन दलकोमा बस्ने मानिसहरूले मात्रै यो कुराको छानबिन गर्न पाउँछ, यो कुरालाई के अरे जानकारी दिन पाउँछ भनेर भन्नुहुँदै थियो। हामी त एकदमै स्वागत गर्छौँ उहाँहरूले हिम्मत गरेर यो कुरालाई पढेर यस नोटिफिकेसनलाई विरोध गरेर उहाँहरूले यसरी फिल्डमा आउनुभयो भने, तर उहाँहरूले अध्ययन गरेको हुनु पर्यो, उहाँहरूले हिम्मत गरेको हुनु पर्यो कि यस नोटिफिकेसनको विरुद्धमा अथवा यो सरकारको नीतिमा बोल्नुको लागि चाहिँ है। अनि हजुरहरूले आफ्नो अधिकार हामीले खोज्दाखेरि तपाईँहरूले नभनिदिनुहोस् कि यसको कुरा तिमीहरूले सुन्नुपर्छ, सत्तासीन दलको कुरा हामीले सुन्नुपर्छ, त्यो होइन। हामी त आफ्नै, हाम्रो त जन्मसिद्ध अधिकार हो, हामी यो कुरामा लड्छौँ है लड्छौँ। धन्यवाद।
हाम्रो टाइम छैन त, हामी निस्किन्छौँ।
ए दिदी बोले दाजुलाई थाहा थियो। लु रोशन,
बोलिहाल्नु भयो त सबैजना।
भयो, तपाईँ बोल्नु न,
होइन, म नबोल्दा त हुन्छ नि त, सबै
अब आउनुभयो बोल्नुहोस् न।
भाइहरूको मिटिङ छ,
होइन बस्नुहोस्, अब खाना माथि छ,
मेरो बाबा बाहिर खानु
टाइम छैन नि।
अब माथि त्यत्रो खानाहरू बनाइरहेछ।
अधिवक्ता वन्दना राई
ए उहीँ त हो गाडीमा। लु दिदी, लु
एक दुई कुरा राखिदिनु हुन म नम्र निवेदन गर्छु।
भन्नु अब। लु लु लु, ए यहाँ छैन मेरोमा। ए कति बेला आएछ मैले देखिनँ।
बिसन्चो छ त्यो
र सबै बाँसघारीवासीलाई मबाट गोर्खे अभिनन्दन। अघि सबै कुरा भनिहाल्नु भयो हाम्रो भाइ बहिनीहरूले। नोटिफिकेसन्सको कुरा त्यही हो, त्यही विषय हो। जमिन नाप्नु दिनु नदिनु पर्ने तपाईँहरूको हातमा छ। अघि कसले सही ढङ्गमा प्रचार गर्दैछ, कसले चाहिँ हामीलाई भड्काउँदैछ, त्यो बुझ्ने क्षमता हाम्रो पहाडवासीकोमा छ, हो कि होइन भन्नुहोस् त। र म अरू धेरै कुरा त हाइलाइट गर्नु चाहदिनँ। हिजो आज कालो कोट लाउने, कालो कोट लाउने भनेर निकै हामीलाई धमासहरू दिने कोसिस, अनि कता र्याली गर्नुपर्ने, कता मिटिङ जानुपर्ने, कता मान्छेलाई मिसलिड हामीले गरेको छौँ, कता कता गएर हामीले नभड्काउनु पर्ने ज्ञानहरू हामीलाई यो झोले झत्तेहरूले, म त नेता पनि भन्दिनँ, तपाईँहरूकै मुखमा भनिदिन्छु, झोले झत्तेहरूले, जसको न घरको टुङ्गो छ, न घाँसको टुङ्गो छ, न बाँसको टुङ्गो छ, अनि जसले चाहिँ यो शब्दहरू हामीलाई भन्दैछ दिदी दिदी भनेर, अघि सुप्रिम कोर्ट ल्यायो, हाई कोर्ट ल्यायो भन्ने झत्तेहरूलाई म भन्छु, पहिला पहाडवासीले उनीहरूको ठेगाना खोज्नुहोस्। हुनु त म एउटा हिन्दुस्तानमा बस्ने हो, कस्मोपोलिटन कल्चरलाई म रेस्पेक्ट गर्छु हाम्रो हिन्दुस्तानको। म पनि खुदै अन्य जग्गामा अन्य थलोमा बसेर काम गर्ने, मेरो कर्म भूमि अर्कै छ, जन्मभूमि यता भए तापनि अघि, तरै पनि यस व्यक्तिहरू जो जो यो झत्तेहरू छ नि, आजको दिनमा यस्तो सरकारी डकुमेन्ट्सहरूलाई सानो कुरा राख्नु चाहेर, सानो बनाउनु चाहेर उनीहरूको ठुलो कुराहरू गरेर त्यो गाउँ गाउँमा घुम्दै दुनियाँभरको त्यो मिटिङहरू गर्दै कालो कोट कालो कोट नबस्ने बस्नुहोस् नि, टोटल प्याकेज कालो कोटले भेट्यो भने चाहिँ, कालो कोटको प्याकेज भेट्यो भने चाहिँ आफ्नो भूमिमा पनि रहनु पाउँदैन। त्यही माथि हाम्रो पहाडको निमुखा जनताहरूले तपाईँहरूको टुङ्गो लाउनु पर्यो भने भाग्नु पाउँदैन यहाँबाट लोटा टिपेर। यहाँ लोटा टिपेर तपाईँहरू यहाँ माथि पहाडमा आएर हाम्रो आदरणीय श्री सुभाष घिसिङज्यूको पार्टीमा पनि तपाईँहरूकै मुख। देयरआफ्टर विमल गुरुङ आदरणीय हाम्रो जब जिटिए भनियो यस भूभागमा डिजिएचसी छोडेर तपाईँकै मुख। देयरआफ्टर फेरि जिटिए 2 भयो, 2मा पनि तपाईँहरूकै मुख। तपाईँ चाहिँ कसको हो पहिला त्यो डिसाइड गर्नुहोस् न। तपाईँ चाहिँ कुन पार्टीको हो, कुन पार्टीको, कुन पोलिटिकल पार्टीको र कसले चाहिँ तपाईँलाई भात खाने दियो? पहिला त आदरणीय घिसिङ साहबले तपाईँहरूलाई भात खाने बाटो दियो, त्यस पश्चातमा बादको नेताले दियो, त्यो नेताको पनि तपाईँ भएन, टिकेन त। बादमा हाम्रो अहिलेको चेयरम्यान आदरणीय अनित थापाज्यू आउँदाखेरि पहिलाको जिटिए चिफले जति भात खानु दिनु भएको थियो सबै उल्टी गर्यो तिमीले। अनि भोलिको दिनमा तपाईँको पहिलाको नेताको त यो धरतीमा अस्तित्व रहेन भनेदेखिको तपाई झत्तेहरूको झोलेहरूको चाहिँ यहाँ के अस्तित्व रहन्छ? र वकिल भएको कारणले कुन दिन वकिल प्याकेज भेट्यो भने चाहिँ त्यति बेला चाहिँ तिमीलाई थाहा हुन्छ के हुन्छ। र तपाईँहरूले भनिहाल्नुभयो अघि आदर के अरे कालो कोट लाउनेले भड्काउँदैछ, कालो कोट लाउनेले गर्दैछ। अब कालो कोट लगाउने भएकोले एक दुईवटा कागज त नपल्टाइ भएन। हामीहरू जस्तो तपाईँहरू जस्तो 10-12 जना व्यक्तिलाई राखेर चिया सिङ्गडा खुवाएर गाडी दिएर ल्याएर गर्ने चाहिँ हामी चाहिँ होइन। न तपाईँकोमा कागज हुन्छ एउटा, न तपाईँको कुनै एभिडेन्स हुन्छ कुनै पनि विषयमा। तपाईँको शीर्ष नेताले जे भन्यो त्यो डाइरेक्सनमा तपाईँहरू काम गर्नुहुन्छ। अरे यो अनेपाली भाषी झत्तेहरूको त कुरा म बुझ्छु, ठिकै छ, तर नेपाली भाषी झत्तेहरूले पनि किन त्यही कुरा गर्दैछ आज? तपाईँलाई आफ्नो जातिको माया लाग्दैन? जहाँ पनि जाँदाखेरि कुद्दाखेरि त गोर्खा गोर्खाल्यान्डकै टाउकोमा टोपीमा नाचेर तिमीहरूले यो किपट चलाउँछौ त। र आज तिमीहरूलाई भूमिहीन बनाउनु आँटिसक्यो र तिमीहरूले पनि यिनीहरूलाई सपोर्ट गर्छौ? म तिमीहरूलाई यो प्रश्न गर्छु। अनि ढङ्गले पढेको छ, न ढङ्गले भात खानु पाएको छ, न ढङ्गले भात खाने एउटा सोर्स छ, न कुनै आफ्नो पर्सनल रिसोर्सेस छ, न आमा बाउको के अरे उयोबाट निकालेको खल्तीबाट निकालेको पैसाले पालिनु सकेको छ। जो चाहिँ झत्ते जो चाहिँ झोले त्यसकै कन्फिडेन्स लेभल आयो। आमामामामामाम, अर्डर पनि यस्तो गर्छ कि बसेर हिन्दुस्तानको सबैभन्दा ठुलो व्यक्ति को हुनुहुन्छ, आदरणीय राष्ट्रपतिजी हुनुहुन्छ होइन, राष्ट्रपति भन्दा पनि डरलाग्दो प्रकारले पो त खुट्टा मारी मारी पलटी मारी मारी अर्कालाई भन्छ त। फेस गर्नु सक्छ हामीलाई, टेबल टक गर्नु सक्छ, पर्सनल डिबेटमा आउनु सक्छ? म च्यालेन्ज गर्छु, आउनु सक्छ भने जहाँ बोलाउँछ ती हामी आउँछौँ। तपाईँहरूले के सोच्नु भएको? हामी त यहाँनिर बसेर हुर्केर आजसम्म बङ्गाल सरकारले हामीलाई दमन नीति गरेर ब्रिटिसर्सको टाइममा ब्रिटिसले हामीलाई नोकर बनायो, भारत स्वाधीन भयो, त्यसबादमा भारत सरकारले हामीलाई यहाँ बङ्गालसँग ब्रिटिसले हामीलाई मिलाएर गएपछि भारतले पनि हामीलाई आजसम्म स्वतन्त्रताको दिवसको ढङ्गले हामीलाई मनाउनु दिएको छैन। हामी कुरा गर्छौँ रिपब्लिक डेको, हामी कुरा गर्छौँ 15 अगस्तको, जनगण सबैले भन्छौँ, तर हाम्रो अस्तित्व हेर्नुहोस् त, आजको दिनमा हाम्रै बसेको घरलाई पनि छोडेर जा भन्छ। कानुनी विशेषज्ञहरू, एक्सपर्ट्सहरू यति बेसी दार्जिलिङभित्र छ भने आज 3-4 जना मुख मात्रै किन अगाडि बढ्दैछ? किन आफ्नो भूमि बचाउनु यति मात्रै व्यक्तिहरू छ र काम गर्दाखेरि पनि हामीलाई किन अडचनहरू गर्ने कोसिस गर्छ? तर हामी तिमीहरूको अडचनमा कदापि मान्ने छैनौँ। हामीलाई थाहा छ यो जग्गा बङ्गालको यो जुन चाहिँ भूमि छ, यो क्षेत्र सिक्किमबाट, सिक्किम अलग्गै राज्य हुने गर्थ्यो, अलग्गै देश हुने गर्थ्यो, नेपालबाट र भुटानबाट तीनटा देशबाट अलग अलग जग्गाबाट लिएर बनाइएको, ब्रिटिसले आफ्नो सेनेटोरियम बनाएको र यहाँको वातावरण र प्रकृतिको सन्तुलन राम्रो देखेर चाहिँ यहाँको नेचुरल रिसोर्सेसहरू देखेर, मेडिसिन्सहरू, यहाँको मेडिसिनदेखिको लिएर यहाँको हरेक चिज राम्रो देखेर चाहिँ यो जग्गा चाहिँ अहिले वर्ल्ड हेरिटेजभित्र हामी छौँ। यो जग्गालाई यहाँनिर बनाइएको, यो जग्गा बनाउनु झोले झत्ते अलिकति गुगल गर न, दार्जिलिङलाई बनाउनु बङ्गाल सरकारको न त इन्डियाको अलिकति पनि हात छैन। यो जग्गा हामी यो भूभागमा हामी पहिल्यै बसेर आएको थियौँ। हामीलाई यहाँनिर कसैले चिया रोप्नुको लागि यहाँनिर ल्याएको होइन। ब्रिटिसले जब यो जग्गामा आएर बसेपछि चिया लगाउँदाखेरि त्यो चिया लगाउने पहाड भिर्का यो सबै काटेर बनाउने हामी पो त। अनि हामी यहाँ सौ सौ सालदेखिको हामी यहाँ छौँ। आज तिमीहरूले हामीलाई ल्यान्डलेस बनाउने नोटिफिकेसनहरूले भन्दैछ त, यहाँ देखाउनु भएको छ होइन भाइहरूले, अघि देखाउनु भयो त। नोटिफिकेसन्सहरूले सबै टोटल तपाईँहरूलाई यहाँनिर के के हो भनेर यहाँनिर प्रपर भनिसकेपछि तपाईँहरूलाई म एउटा सानो कुरा भन्न चाहन्छु। तपाईँले केही पनि हेर्नु पर्दैन ठुलो कुरा। जुन चाहिँ नोटिफिकेसनलाई क्यान्सल गरियो नि, झोलीहरूले यस्तो अलिकति कागजपत्र चाहियो भने हामीलाई कन्ट्याक्ट गर्नु कि हामी फोटोकपी गरेर घरैमा आएर दिन्छौँ, अनि त्यसलाई अध्ययन गरेर चाहिँ बोल्ने कोसिस गर्नु। यहाँनिर तपाईँले के यहाँनिर जुन चाहिँ 2/11/23 को नोटिफिकेसनमा हेर्नुहोस् कि यहाँनिर यो एज is where is बेसिसमा जुन चाहिँ गर्नुपर्ने छ नि सर्भे, यसमा चाहिँ 3076 LP dated 1/8/23 हेर्नुभयो भने त्यो एसओपिजहरू यो 76मा तिनीहरूले बङ्गाल सरकारले बनाएको एसओपी, यो एसओपी भनेको के हो भन्नुहोस् त, गाइडलाइन्सहरू जसको आधारमा चाहिँ हामीलाई भूमिहीन बनाउँदैछ।
अघि उहाँहरूले भनिहाल्नु भयो होइन, यो भूमि छैन, बङ्गालको सरकारी जमिन होइन, यो लिज ल्यान्ड हो उनीहरूको। जसले सिक्किमलाई अलरेडी उनीहरूले लिजको पैसा दिन्थ्यो, यो लिज ल्यान्ड हो। उनीहरूले यो पहाडको दार्जिलिङको चिया पोट्टा भएको जग्गालाई चाहिँ आफ्नो हातमा हाल्नु, बङ्गालको गभर्मेन्ट अफ वेस्ट बेङ्गलको भित्र हाल्नुको लागि चाहिँ यो चालहरू गरेको हो। अनि यसको सर्भे गराएर उनीहरूले एक नम्बर खतियानमा हाल्नु भनेको सरकारी कागजमा हाल्नु, सरकारकोमा हाल्नु हो। र सरकारकोमा हालिसकेपछि उनीहरूले त्यो जमिन हामीलाई तपाईँहरूको तल अनयुटिलाइज ल्यान्ड, यो युटिलाइज ल्यान्ड होइन नि, अनयुटिलाइज ल्यान्ड भनेको तल बालासनको बगरतिर 5 डेसिमल दिएर, अघि 5 डेसिमल तपाईँलाई जमिन दिएर नि तपाईँहरूको घर खोसेर नि तिनीहरूले तपाईँहरूलाई तल काटिदिन्छ, बाटो काटिदिन्छ तल, बुझ्नुभयो? राई लिम्बूहरूले भन्छ नि काट्छ होइन, त्यो बाटो काट्छ, भूतहरूलाई जङ्गल खेद्छ, हो कि होइन भन्नुहोस् त? त्यस्तै अवस्थाले हामी जिउँदै मान्छेलाई हामीलाई खेद्छ तलतिर। यो नोटिफिकेसनको क्लियर यो यहाँनिर नोटिफिकेसनको नम्बर हेर्नुभयो भने यो कागजमा तपाईँहरूले बुझ्छ। र अहिले के भन्दैछ, अरे त्यो झत्ते झोलेहरूले भन्छ उनीहरूले हामीले सर्भे गर्नु दिनु अरे, हामीले सर्भे अन्त सरकारले जमिन दिन्छ अरे, त्यसले जिम्मा लिन्छ? त्यसको त पत्तो छैन। त्यसलाई त भोलि दार्जिलिङको मान्छेले त्यो गेट आउट यहाँबाट भन्यो भने त्यो गेट आउट हुनुपर्छ, त्यसको त किपट छैन यहाँनिर, त्यसले जिम्मा दार्जिलिङमा या यहाँ जहाँ पनि जति पनि हाम्रो यो मान्छेहरूको हाम्रो जति पनि हाम्रो व्यक्तिहरूको यहाँनिर प्रब्लम हुन्छ, इस्युज हुन्छ, त्यसले जिम्मा लिन्छ। त्यसको आफ्नो क्रेडेन्सियल्स चाहिँ के छ? 10वटा पार्टी चार्ने, यो नेताको कम्ती भयो भने अर्को नेताको खल्ती खन्ने, 10वटा पार्टी खोल्ने युजलेसहरू, फेट्न टुप्पोको मान्छेहरू, जताभावी बोल्नेहरू, पहाडको मान्छेलाई उल्लु बनायो, रोटी सेक्यो, हामीले पो जिटिएको कुर्सी तान्नुलाई गर्नु अरे। ल भयो त, समय आयो भने अघि भाइले भन्नुभयो नि सिङ्गुरको ठिक एक्जाम्पल दिनुभयो। सत्ता चाहिँ नि जमिनमा यदि वर्कर्सलाई, फार्मर्सलाई, लेबर्सलाई चलायो भने चाहिँ तपाईँलाई थाहा छ नि, ग्लोबल लेबर आन्दोलन थाहा छ नि तपाईँहरूलाई, होइन र? मे डे हामीले किन मनाउँछौँ थाहा छ होइन? त्यस्तो अवस्था चाहिँ यहाँ आयो भने चाहिँ जिटिएको कुर्सी के बङ्गालको सिएमको कुर्सी पनि झर्नु बेर लाउँदैन। त्यति बेला फेरि हामीले पोतिकै पार्छ। के खोज्नु चाहनु त्यो जिटिए भेट्न टुप्पोको? तिमीहरूको ट्रान्सपोर्ट सब्जेक्ट त तिमीहरूले गभर्मेन्टलाई क्लेम गर्नु सकेको छैनौ। यो ल्यान्ड अहिले जिटिएको हातमा हुनुपर्ने, यो ल्यान्डलाई सर्भे गरेर जिटिएले रेज्युम गरेर जिटिएले हाम्रो जति छ त्यति दिनुपर्ने हो कि बङ्गाल सरकारलाई हिम्मत छ भने जिटिएले तिमीहरूको हाउसले बङ्गाल सरकारलाई माग, तिमीहरूको ल्यान्ड तिमीहरूको सब्जेक्ट हो, ट्रान्सफर सब्जेक्ट हो, तिमीहरूको हातमा ल्याऊ यो पावर लिएर यो काम गर, तिमीहरूले सक्छौ? हिम्मत त छैन। अनि भक्कु फेरि नेताहरू पनि यस्तो चुज गर्दो रहेछ कि झोलेहरू पनि, जसले चाहिँ भक्कु गाली खानु बानी भइसकेको, त्यो पानी त्यो गाली खाएरै सभासद बनिएको, गाली खानुको लागि डेजिग्नेसन, गाली खानुको लागि गाडी, त्यस्तो पनि हुँदो रहेछ हौ। त्यो चाहिँ मैले संसारमा पहिलापल्ट देखेको, गाली खानुको लागि मात्रै चाहिँ उसले दुनियाँभर भन्यो, अनि उसको मेन जुन चाहिँ टाउकेले गाली नखाओस् भनेर चाहिँ त्यस्तो त्यस्तो मान्छेहरू डिप्लोइड गरेको हुन्छ। हेर्नु त, सभासदहरूले यहाँनिर अघि नै भाइले यहाँनिर भन्नुभयो होइन, यहाँनिर काम डेलिगेसन अफ पावर भन्छ नि, कामहरू छुट्याइदिएको छ अलग अलग। अनि यहाँनिर जति पनि यो डिएम, बिएलआरओ, एसडिओ, बिडिओ सबै कसको मान्छे हो? सरकारको मान्छे। कसको सरकार? बङ्गालको होइन र? बङ्गाल सरकारको मान्छेले हाम्रो फेभरमा काम गर्छ त? उनीहरू त तनखा खान्छ, तनखा सरकारको, बङ्गाल सरकारको पैसामा उनीहरू बाँच्नुपर्छ र उनीहरूले हाम्रो फेभरमा काम गर्दैन। त्यसमा माथि फेरि आएछ हाम्रो जातीय आफ्नो हामीले इलेक्ट गरेर पठाएको, यिनीहरू त अफिसर्सहरू हो, डेजिग्नेटेड अफिसर्सहरू हो। त्यसमाथि चाहिँ फेरि को आएछ भन्नुहोस् त? हामीले इलेक्ट गरेर जसलाई पञ्चायतमा पठायौँ, जसलाई सभासद बनायौँ, जसलाई के के जातिको के के थुप्रै चिजहरू हामीले बनायौँ, उनीहरूलाई हामीले हाम्रो भोटले, हाम्रो किम्ती भोटले त्यो जग्गामा पुर्यायौँ, त्यो मान्छेहरूलाई पनि यो काम डेलिगेटेड छ, उनीहरूले पनि काम यो हेर्नुपर्छ। र उनीहरूले चाहिँ यो कुरा, यो इस्युज, यो पोइन्टहरू नबुझिकन चाहिँ आज आफ्नै खुट्टामा बन्चरो हान्दैछ। र यो बङ्गाल सरकारले यहाँनिर कुटनीति खेल्दैछ दार्जिलिङको जमिनलाई कसरी हातमा राख्नु भनेर। थुप्रो कुराहरू छ, म तपाईँहरूलाई एक दिन समय निकालेर भन्ने छु। यहाँनिर निजेर भूमि, निजेर गृह यस्तोको एसओपिजहरू लगाएर तपाईँको जुन चाहिँ त्यो टी टुरिज्म छ नि, टी टुरिज्मको एसओपिजहरू सबै मिक्स गरेर चाहिँ 5 डेसिमल जमिनको बनाएको छ। अनि हेर्नुहोस् त बङ्गाल सरकारले यो लिज होल्ड ल्यान्डलाई के गर्दैछ भन्दाखेरि इभन त्यो खरसाङको पस एरियाहरू छ नि, शेर्पा बस्तीहरू भन्छ, जसको चाहिँ प्रपर उयो रेजिस्ट्रेसन छैन, उनीहरूको प्रपर कागजहरू छैन, त्यस्तो जमिन पस एरियाको जमिनलाई पनि सर्भे गरेर बङ्गालले लिएर, बङ्गालले आफ्नो हातमा लिएर फेरि उनीहरूलाई दिने अरे। उनीहरू बसिरहेको छ त। यहाँ हामी किन ठुलो कुरा गर्नु, हामी लिगल कुरा गर्दै गर्दैनौँ, हामी लेमेन्स वर्डको कुरा गर्छौँ, हामी प्र्याक्टिकल कुरा गर्छौँ र हामी जिन्दगीको importance, fundamental rights, basic rights, right to लाइफको कुरा गर्छौँ, आर्टिकल 21 को कुरा गर्छौँ, जहाँनिर हामीले जन्मेपछि त्यस जग्गामा बास बस्नुपर्ने, पाउनुपर्ने, नोकरी पाउनुपर्ने सबैको अधिकारहरू, घाँस बाँसको हामीले रोटी कपडा और मकान भन्छ नि, यो हाम्रो बेसिक फन्डामेन्टल राइट्सहरू हो, यसको अधिकार पाउँछौँ नि त हामीले। हामीले किन एडभर्स पोजेसनको कुरा गर्नु? एडभर्स पोजेसनको कुरा चाहिँ तिनीहरूले गर्नुपर्छ जसले चाहिँ अरूको प्रपर्टीलाई हडपेर बसेको छ र त्यो अधिकारको हिसाबले उनीहरू एडभर्स पोजेसन कोर्टमा गएर लिन्छ, पाउँछ उनीहरूले। 12 वर्षभन्दा बेसी समयसम्म विदाउट एनी इन्टरभेन्सन, कसैको उयस बिना उनीहरू त्यो जग्गामा बसेको छ भने उनीहरूले एडभर्स पोजेसन गएर कोर्टबाट पाउँछ भनेदेखिको हामी यहाँ सौ सौ सालसम्म बसेको, भारत स्वाधीन भएको थिएन, बङ्गाल सरकार थिएन, ममता ब्यानर्जीको सरकार थिएन भनेपछि यो जमिनको अधिकार कसको छ? कसको छ? भारतमा हामी थिएनौँ, भारत पनि स्वाधीन भइसकेको थिएन भनेपछि यो जमिनमा कसको अधिकार छ? र मैले त्यो शेर्पा बस्तीको हाम्रो साथीभाइलाई भने किन नाप्नु दिएको तिमीहरूले जमिन भने, त्यो चाहिँ निजेर गृह निजेर भूमिमा यिनीहरूको 7-8 लाख हाउसिङ कभर गर्नुपर्छ, त्यसभित्र हाल्ने उनीहरूले हालेर हेर्नु त आफूले बसिरहेको जमिन छ, सरकारलाई आएर नाप्नु दिनु, सर्वे गर्नु दिनु अरे, अन्त रिज्युम गर्छ अरे, सरकारले फेरि हामीलाई दिन्छ अरे। किन? मेरो घर म सरकारलाई दिँदिनँ, किन दिन्छु? दिँदिनँ। त्यही प्रकारले हाम्रो चेयरम्यानज्यूले पनि भन्दै थियो मेरो त घर नाप्यो, तपाईँको त हजारवटा घर नापे पनि 100वटा घर तल होला नि त, हामी चाहिँ कहाँ जानु? तपाईँको यो झत्तेहरू, त्यो गाली खाने तपाईँको खेतालाहरूले, यिनीहरूको घर त राजस्थानमा छ, यिनीहरूको घर त युपीमा होला, यिनीहरूको घर त साउथ इन्डियामा होला, यिनीहरू त भागेर बोरिया बिस्तर लिएर गइहाल्छ लोटा बोकेर, लोटामा पहिल्यै भरिसकेको छ, पुरै सक्यो। अनि हाम्रो चाहिँ के छ र? हाम्रो जिम्मेवारी चाहिँ कसले लिन्छ यहाँनिर? तपाईँको आफ्नो कम्पेयर गरेर अरूलाई भ्रष्ट नगर्नु, अरूलाई तपाईँहरूले उयो नगर्नु, अन्यलमा नपार्नु। अनि अर्को इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई भन्छु म, यो पानी गट्टा ए निरपानीको लिएर यो झोलेहरूले हिजो पनि अस्ति पनि देखेको थिएँ, त्यत्रो हामी सम्झाउँछौँ फेरि पागल जस्तो कुरा गर्छ, त्यत्रो हामी बिएलआरओ त निल्लै जिल्लै भएर गयो। हाम्रो वीरेन्द्र भाइहरूले, हाम्रो आदरणीय सरहरूले, भाइहरूले मजाले सम्झाइदिनु भयो त, पढाइदिनु भयो त, जिल्लै निल्लै भएर गयो, फेरि झोलेले त त्यसकै कुरा गर्छ। होइन, यिनीहरूलाई त के गर्नुपर्ने हौ? घरमा नाप्नु आयो भने तातो पानी खनाइदिनु पर्ने, अब त्यति छ कुरा, होइन र? हाम्रो घरमा म मेरो घर नाप्नु दिँदिनँ, म गभर्मेन्टलाई दिँदै दिँदै तैँले मार्छस् भने यही घरभित्र मलाई मार, तर म नाप्नु दिँदिनँ नि त, त्यो मेरो अधिकार हो, my fundamental right is that. तातो पानी खनाइदिन्छु म त, तपाईँहरू भए के गर्नुहुन्छ? तातो पानी खनाउनु पर्यो, अब तातो पानी आन्दोलन गर्नुपर्छ। हिजोको एउटा झोलेले भन्दै थियो मिरिकमा आएर आन्दोलन नगर अरे, 100 बार मिरिकमा गएर आन्दोलन गर्छु, तिम्रो राइट के छ मलाई रोक्ने? सबै मिरिकको बस्ती बस्ती गाउँ गाउँमा गएर हामी यो प्रचार गर्छौँ, तिम्रो अधिकार के छ? हिम्मत छ भने रोकेर देखाउ त, रोकेर देखाउ, हिम्मत छ भने तिम्रो पुलिस लगाएर देखाउ त, तिम्रो एडमिनिस्ट्रेसन लगाएर देखाउ त। सबैले भन्छ कि सबैलाई चलाउनु, वकिललाई र डाक्टरलाई नचलाउनु भन्छ नि। डाक्टरले पनि कहाँको पूर्जा बिग्रेको छ भने अर्को पूर्जा फिक्स गरिदिनु गयो तपाईँको जिन्दगी। अनि वकिलले पनि तपाईँले के सोचेर आउँछ नि, यसको 10 स्टेप अहेड काम गरेको हुन्छ नि। बेसी न हामी चाहिँ झोले झत्ते होइन है, गाली खानेलाई बसेको होइन यहाँनिर। अनि यो निरपानीको र यस क्षेत्रको जमिन विवाद आउँदैछ नि, त्यो बिएलआरले पनि भन्दै थियो होइन, यिनीहरूले यस्तो पोजिसन राखेको छ कि निरपानी नक्सलबाडीको एरियाको मौजाले उनीहरूले केस गरेको थियो एलआरटिटीमा, ल्यान्ड ट्रिब्युनलमा उनीहरूले केस गर्नु भएको थियो तलको। 2008मा उनीहरूले यो अर्डर लिएर आउनु भएको छ, पास जितेर, केस जितेर यो अर्डर लिएर आउनु भएको छ। अनि त्यसको आधारमा 12-13मा सर्भे खतम गर्यो, सर्भे गर्यो। There after तिनवटा मौजाले अलरेडी उनीहरूको जति जमिन छ एग्रिकल्चरल पट्टा जति जमिन छ त्यति उहाँहरूले पाउनु पनि भयो तिनवटा मौजाले। बाई that time पहाडमा के भयो, अलिकति झमेला भयो, यो क्षेत्र जिटिए बनाइहाल्यो। जिटिए बनाउँदाखेरि चाहिँ यो निरपानीलाई खालि जुन चाहिँ बस्ती हो, बस्ती, यो स्टोरी डिफरेन्स छ। यो तिरानाबाट ल्यान्ड रिज्युम गरेर एग्रिकल्चरले पट्टा गरेर सबैलाई बाँटेको जमिन हो। अनि दार्जिलिङको जिटिए नयाँ आएपछि निरपानी मात्रै छोडियो, बस्ती जिटिए भित्र पर्यो। र उनीहरूले त तबै पाउनु पर्ने जति जमिन छ त्यति एग्रिकल्चरल पट्टा, उनीहरू क्रेडिट कार्ड पनि हुन्छ, त्यो पनि पाएको छ। अनि यो निरपानी बस्तीको कुरा, यो निरपानी क्षेत्रको कुरालाई यिनीहरूले मिसाउनुको लागि चाहिँ यो 5 डेसिमलसँग मिसाउँदैछ अहिले। अनि सरकारको कोल्टे नीति हेर्नुहोस् न, झोलेहरू बुझिराख्नु, यो कागज चाहियो भने मलाई कल गर्नु ल। यो जुन चाहिँ छ नि यो 5 डेसिमल जमिन र निरपानीको जमिनलाई चाहिँ उनीहरूले कसो गर्दैछ भन्नुहोस् त। अहिले नै किन निरपानीमा पनि जमिन नाप्नु फेरि? 2012मा नापेको छ निरपानीको जमिन, त्यो 2012मा नापिएको जमिन खरसाङ बिएलआरओमा रेकर्ड छ, तर त्यहाँको जनताहरूले रेकर्ड माग्दा बिएलआरओमा रेकर्ड हरायो भन्छ। कहिले पोसिबल छ? सरकारी कागजपत्र कसरी हराउँछ? यहाँनिर फेरि यो डाइरेक्सन दिएको छ गभर्मेन्टले, कर्म अध्यक्षहरू, यो पञ्चायत समितिको चेयरम्यानहरू, यिनीहरू सबैलाई यहाँनिर काम दिएको छ नि त। यिनीहरूले अझै पनि प्लिज गर्छ, अझै पनि उनीहरूले सरकारकै कुरा मान्छ र यिनीहरूले चाहिँ अहिले नै यसलाई सर्भे गराइरहेको छ। सर्भे अहिले गराएर चाहिँ पहाडको यो जति यो 5 डेसिमलको झमेलाभित्रै तिनीहरूको गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो गर्नु, पजल गर्नु, मिसलिड गर्नु, तपाईँहरूलाई पहाडको जनतालाई, कमानवासीलाई मिसलिड गर्नको लागि चाहिँ अहिले नै निरपानीको पनि जमिन नाप्दैछ। र उनीहरूको त यो अर्डरले त जति छ त्यति दिनु भनेको छ नि त, र यो र यो जमिन त मिलेन, यो र यो जमिन त मिलेन होइन। र निरपानीको केस अलग्गै हो। निरपानी पनि तपाईँहरू होसियार हुनुहोस्, जमिन त नाप्दैछ, 5 डेसिमल चेपाइ पठाउला, मैले त अस्ति भनिदिएको छु। पक्का हेर्नुहोस्, तपाईँहरूलाई किसान कार्ड, क्रेडिट कार्ड दिन्छ कि दिँदैन। अरू तिनवटा मौजाले जस्तो पाएको थियो जस्तो खालको एटलिस्ट हेर्नु त सक्छ कागज, त्यस्तै पायो कि पाएन होइन। र यो र निरपानीको चाहिँ जमिन दार्जिलिङको र तलको चाहिँ कदापि होइन। त्यो झोलेले भन्दै थियो एउटा झट्टे मान्छेले, पढ्दैन रहेछ, यत्रो रेकर्डहरू छ, यत्रो एसओपिस छ, यत्रो कागजपत्र छ, यहाँभरि छ त, तिमीहरूले पनि पाउनु पर्ने, तिमीहरू झन् सरकारीको मान्छे हो, तिमीहरूले पढ्दैन रहेछौ। फेरि भन्दै थियो निरपानीलाई त दियो अरे, तिमीहरूलाई पनि दिन्छ अरे। त्यसो भन्नु बित्तिकै चाहिँ नि म त सानो सानोलाई चाहिँ भन्दिनँ कि हाम्रो बुढी बुढी बोजूहरूले चाहिँ नि झापटले दिनु केही पनि हुँदैन, आशीर्वादै लाग्छ, बुद्धि खोलिन्छ। ठुलो मान्छेको बुढापाकाको झापट खायो भने नि त्यो किरा हुन्छ नि, त्यो पैसा खाने, अर्कालाई उयो गर्ने, दमन नीति गर्ने, अर्कालाई कुर्सीबाट झार्ने, त्यो चढ्छ र कुन चाहिँ नेता चढ्छ, त्यो झरेपछि कुन चाहिँ नेता चढ्छ पछिबाट हेरिरहेको हुन्छ ब्याकडोरबाट, अगाडि गएर खुट्टामा झुक्ने, त्यस्तो बुद्धिहरू चाहिँ ध्वंस भएर जान्छ। हाम्रो बाजे बोजूले चाहिँ दुई चार थप्पड लाएर पठाइदिनु, बुझ्नुभयो? अस्ति मर्मा भनेको यस्तो जग्गा हो जहाँनिर चाहिँ कुनै घरमा पनि जानुभयो भने एमएदेखिको तलको नानीहरू भेट्दैन, यति क्वालिफाइड, यति एजुकेटेड एरिया हो, तर बाटोको अवस्था चाहिँ ध्वस्त। त्यहाँनिर त्यहाँको रिप्रेजेन्टेटिभहरूसँग कुरा गर्दा मलाई राजु विष्टलाई भन्नुपर्छ, बीपी बजगाईलाई भन्नुपर्छ भन्दै थिए। यो बीपी बजगाई दाजु किन मर्माको बाटो नबनिएको तपाईँले भनिदिनुहोस्, राजु विष्टज्यू तपाईँले पनि भनिदिनुहोस्, र त्यहाँको सभासदसँग कोअर्डिनेट गरेर चाहिँ मर्माको बाटो बनाइदिनुहोस् त। हामीलाई चाहिँ त्यसरी उल्लु बनाएर लन्ट्याङ पन्ट्याङ पारेर हुँदैन नि यो कुराहरू चाहिँ। त्यस्तो जग्गामा चाहिँ यति सचेत व्यक्तिहरू हामीलाई मात्रै झुकाउँछ, हेर्नुहोस् न, जहिले पनि हामीलाई मात्रै कोल्टे नीति बङ्गालले,